हुन्छ यार, सबैलाई जय मसीह, गुड मर्निङ। र आज गुड फ्राइडे, आज असल शुक्रबार पनि हो। असल शुक्रबारको यहाँ सबैलाई शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद सर, अनि हजुरलाई पनि शुभकामना छ।
हस्, धन्यवाद, धन्यवाद। अनि आज विशेष गरेर एकदमै महत्त्वपूर्ण दिन हामी सबैलाई थाहा छ। हामी इसाईहरूको निम्ति, जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर हामी विश्वास गरेका छौँ, हामी सबैको निम्ति यो हप्ता, विशेष गरी यो हप्ता एकदमै महत्त्वपूर्ण दिनको रूपमा हामी यसलाई सम्झिन्छौँ, किनभने प्रभु येशू ख्रीष्ट हामी सबै मानव जातिको निम्ति, मानव जातिको पाप क्षमा गर्न निम्ति उहाँ कलवरीको क्रुसमा प्राण दिनुभएको दिन। हामीहरू मर्नुपर्ने, हामीले आफ्नो पापको निम्ति मूल्य चुकाउनु पर्ने, पापको ऋण तिर्नुपर्ने, तर हाम्रो सट्टामा प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा प्राण दिनुभएको दिन। त्यस कारणले गर्दा उहाँ आफै मृत्यु वरण गरिकन हामीलाई जीवन दिनुभयो। त्यस कारणले गर्दा आजको दिन एकदमै महत्त्वपूर्ण छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट 33.5 वर्ष यस पृथ्वीमा रहनुभयो। 33.5 वर्षमा 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। अनि उहाँ यस पृथ्वीमा रहनु हुँदाको समय र उहाँले गर्नुभएको जति पनि सेवाका कार्यहरू छन्, ती सबै कुराहरूको घटनाहरू विवरण बाइबलमा एकपछि अर्को क्रमिक रूपमा हामी पाउँदैनौँ। त्यहाँ केही न केही समयको ग्याप, अन्तरालहरू रहेको हामी पाउँछौँ। तर उहाँको यो अन्तिम हप्ता, यो गत आइतबार, यो हप्ताको सुरुको दिन आइतबार, जुन दिनलाई हामी पाम सन्डे भन्छौँ, जति बेला प्रभु येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्दै गर्नुहुँदाखेरि त्यहाँका यहुदी मानिसहरूले परमधाममा परमेश्वरलाई महिमा, होसना भनेर प्रभु येशू ख्रीष्टलाई यरूशलेममा भव्य स्वागत गरेका थिए। अनि त्यस पछाडि यो हप्ताभरिको सबै घटनाहरू अनि एकपछि अर्को जुन घटनाहरू घटेको थियो, ती सबै कुराहरू, हरेक दिन घटिएका घटनाहरूको विवरण अन्तिम हप्ता, प्रभु येशू ख्रीष्ट रहनुभएको अन्तिम हप्ताको घटनाहरू बाइबलमा एकपछि अर्को रूपमा क्रमिक रूपमा हामी पाउँछौँ। अनि आज गुड फ्राइडे, भोलि होली स्याटरडे भन्छ, पवित्र शनिबार। अनि पर्सिको दिन प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन, अनि जसलाई हामी रिजरेक्सन डे पनि भन्छौँ अथवा प्रभुको दिन पनि हामी भन्छौँ। अनि यो हप्ता चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण दिनको रूपमा हामी यसलाई लिन्छौँ, किनभने हामीलाई प्रभु येशू ख्रीष्टले आफ्नो प्राण दिनुभएर, उहाँले आफ्नो रगत बगाउनु भएर उहाँले हामीलाई जीवन दिनुभयो। त्यस कारण परमेश्वरलाई धेरै धन्यवाद। अनि यो दिनलाई हामीले सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ। हुनसक्छ भने यो हप्ताभरि जे जति घटनाहरू घटेको थियो येशूको जीवनमा, ती कुराहरू बाइबलमा हामी पाउँछौँ, मत्तीको सुसमाचारका पुस्तकहरूमा हामी पाउँछौँ। ती घटनाहरूलाई, दिनदिनै भएको घटनाहरूलाई हामीले हुनसक्छ भने हामीले अध्ययन गर्दा पनि एकदमै राम्रो हुन्छ। आजको दिन यो येशू पक्राउ परिसकेपछि येशू ख्रीष्टलाई यहुदीहरूको अगाडि खडा गरिएको थियो। रोमी बडा हाकिम पिलातुसको अगाडि खडा गरिएको थियो। अनि रोमी बडा हाकिम पिलातसले येशू पक्राउ पर्नुको पछाडि कुनै पनि दोष, कुनै पनि गल्ती नभएको त्यहाँनिर घोषणा गरेर आफ्नो हात धोएका थिए।
प्रभु येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ। निर्दोष मानिसलाई पक्रिएको कारणले गर्दा ममा कुनै पनि प्रकारको दोष नलागोस् भनेर अनि उहाँलाई क्रुसमा टाँगिएको थियो। उहाँ क्रुसमा टाँगिनु भएको दिन आज, हैन, उहाँलाई क्रुसमा टाँगिनु भएको दिन अनि बिहानको 9 बजे, शुक्रबार बिहानको 9 बजे, हुन त पक्राउ परेको बिहिबारको साँझ 7 बजेमा हो। अनि आज बिहानै चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नु भएको दिन बिहानको 9 बजे अनि साँझको दिउँसोको 3:30 बजेतिर उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो सारा मानव जातिको निम्ति। त्यस कारण परमेश्वरलाई धेरै धन्यवाद, उहाँले आफ्नो ठिक समयमा हामी जस्ता पापी मानिसलाई क्षमा गर्नको निम्ति, पाप क्षमा गर्नको निम्ति, मुक्ति उद्धार गर्नको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो जीवन कुर्बान गर्नुभयो। यी सबै कुराको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ आजको क्लास। हामी सुरुको प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, हामी यो सुन्दर दिनमा प्रभु, सुन्दर बिहानमा प्रभु हामी तपाईँप्रति कृतज्ञता जाहेर गर्दछौँ। कारण प्रभु तपाईँ परमेश्वर हाम्रो निम्ति प्रभु तपाईँ येशू जसले आफ्नो प्राण कलवरी क्रुसमा त्याग्नुभयो। आजकै दिन थियो प्रभु तपाईँ क्रुसमा चढ्नु भएको। आजको दिन थियो प्रभु तपाईँ येशूले आफ्नो प्राण सारा मानव जातिको पाप क्षमादानको निम्ति प्रभु रगत बगाउनु भयो, प्राण त्याग्नुभयो र तपाईँ आफै मृत्यु वरण गरिकन हामीलाई जीवनमा सार्नुभयो। प्रभु धन्यवाद पिता, हाम्रा पापको दोष तपाईँले आफैले लिनुभयो। हामी मर्नुपर्ने हाम्रो सट्टामा प्रभु तपाईँ प्रभु येशू ख्रीष्ट आफै कलवरीको क्रुसमा मर्नुभयो। प्रभु धन्यवाद, साँच्चै प्रभु तपाईँलाई हामी हृदयकै धन्यवाद दिन्छौँ। प्रभु तपाईँले जुन क्रुसमा जुन दुःखहरू भोग्नुभयो, जुन पीडाहरू सहनुभयो, जुन कष्टहरू सहनुभयो, मानिसहरूबाट तिरस्कार, घृणा, हेला, विभिन्न प्रकारले मानिसहरूबाट तपाईँ त्यागिनुभयो, तिरस्कृत हुनुभयो, तबपनि प्रभु तपाईँले चुपचाप लागेर सहनुभयो र आफ्नो क्रुस आफै बोकिकन कलवरी क्रुसमा तपाईँ बलिदान हुनुभयो। किनभने हामी मानवले प्रभु आफ्नो कर्मद्वारा, आफ्नो प्रयासद्वारा प्रभु हामीले यो मुक्ति र उद्धार पाउन सक्दैनथ्यौँ। तर प्रभु येशू ख्रीष्ट आफैले हाम्रो निम्ति त्यो कार्य कलवरी क्रुसमा पुरा गरिदिनु भयो। प्रभु धन्यवाद। प्रभु यो बिहानको समय हामी ती कलवरीको प्रभु साँच्चै घटनालाई, त्यो दृश्यलाई प्रभु हामी एकचोटि स्मरण गर्छौँ, याद गर्छौँ। प्रभु जति बेला तपाईँ आफै येशू ख्रीष्टले हाम्रो निम्ति प्रभु तपाईँलाई क्रुसबाट रगत बगाउँदै हुनुहुन्थ्यो, थुकिँदै हुनुहुन्थ्यो प्रभु, सारा मानिसहरूबाट घृणित हुँदै हुनुहुन्थ्यो, तैपनि प्रभु तपाईँले चुपचाप सहनुभयो। प्रभु धन्यवाद, यी सबै कुरा हाम्रो पाप क्षमादानको निम्ति, हामीलाई मुक्ति र उद्धार दिनको निम्ति तपाईँले गर्नुभएको थियो। प्रभु धन्यवाद सबै कुराको निम्ति। प्रभु जे गर्नुभयो हाम्रो निम्ति असल गर्नुभएको छ। प्रभु धन्यवाद पिता, धन्यवाद छ पवित्र आत्मा परमेश्वर। विशेष गरी आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। आजको असल शुक्रबारको दिन प्रभु सदा झैँ प्रभु हामी प्रभु यो क्लासमा हामी जोइन भएका छौँ। हे पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँको छोराछोरी टाढा नजिकबाट, जहाँ जहाँबाट, जुन जुन ठाउँबाट प्रभु जोडिनु भएको छ, हे पिता परमेश्वर प्रभु साँच्चै हामीहरूको बिचमा तपाईँ भइदिनुहोस्। हामीले सिक्ने कुराहरूमा, छलफल गर्ने कुराहरूमा प्रभु तपाईँ आफै मध्यस्थकर्ता भइदिनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई त्यो ज्ञान अनि त्यो बुद्धि, त्यो समझशक्ति प्रभु हामीलाई तपाईँले दिनुहोस्, ताकि हामी असल प्रकारले तपाईँको वचनबाट यो विषयवस्तुमा रहेर हामी सिक्न सकौँ। हामीले छलफल गर्ने कुराहरूमा, कुराकानी गर्ने कुराहरूमा, सिक्ने र सिकाउने दुवै पक्षहरूमा प्रभु तपाईँको जिउँदो उपस्थिति हामी महसुस गर्न चाहन्छौँ प्रभु। धन्यवाद पिता, धन्यवाद छ प्रभु येशू आजको दिनको निम्ति।
प्रभु, आज प्रभु हरेक मण्डलीमा, विशेष गरेर सबै मण्डलीहरूमा प्रभु आज गुड फ्राइडेको दिन प्रार्थना सभाहरू पनि होला प्रभु। यी सबै कुराको निम्ति पनि प्रभु तपाईँको हातमा राख्छौँ। धन्यवाद। यो क्लासको समयलाई तपाईँको चरणमा राख्दै र बाँकी आज सिकिने छलफल गर्ने सबै कुरालाई पनि प्रभु तपाईँको चरणमा राख्दै बिन्ती प्रार्थना माग्छौँ प्यारो अनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। हुन्छ, यहाँहरू सबैलाई स्वागत छ आज बिहानको समयमा। फेरि पनि हामीले गएको समयमा बाइबली सत्यता बोकेका मण्डलीका लक्षणहरू भन्ने शीर्षकमा केही परिचय हामीले पढेका थियौँ। बाइबलले सत्यता बोकेका मण्डलीका लक्षणहरू के के, के कस्ता हुन्छन्, होइन? कतिपय मण्डलीहरू बाइबल बोकेर हिँडेका हुन्छन्, बाइबल नै बोकेका हुन्छन्, तर पनि त्यहाँनिर बाइबल बोकेर हिँडे तापनि कतिपय समूहका झुन्डका मान्छेहरू झुटा शिक्षा, बाइबलको सत्यताभन्दा बाहिरको शिक्षा सिकाउने कतिपय समूहहरू पनि छन्, होइन? तर बाइबलले सत्यता बोकेको मण्डलीको लक्षण चाहिँ कस्तो हुन्छ? बाइबलको सत्यतालाई बोकेर सिकाउने मण्डली कस्तो प्रकारका हुन्छन् भन्ने कुराहरूमा पहिलो कुरा चाहिँ यहाँनिर बाइबलले सत्यता बोकेका मण्डलीका एकमात्र अधिकार बाइबल हुनुपर्दछ भनेर 1 नम्बर बुँदामा यहाँ दिएको छ। एक साँचो मण्डली सम्बन्धी हामीले अध्ययन गर्न लागेका सबै चिन्हहरू महत्त्वपूर्ण छन्, तर हामीसित भएका सबै कुराको मुख्य आधार पवित्र बाइबलको अधिकार हो। बाइबलले सत्यता बोकेको मण्डलीका एकमात्र अधिकार भनेको चाहिँ पवित्र बाइबल, पवित्र बाइबल हुनुपर्दछ। मुख्य आधार भनेको चाहिँ पवित्र बाइबलको अधिकार हो। बाइबल, पवित्र बाइबल परमेश्वरको प्रेरणाद्वारा भएको हो। यो परमेश्वरले हामीलाई सिकाउन, अर्ती दिन, सच्याउन, हप्काउनको निम्ति दिनुभएको हो भनी शिक्षा दिने दोस्रो तिमोथी 3:16-17 पदभन्दा महत्त्वपूर्ण पद अर्को छैन। बाइबलले सत्यता बोकेको मण्डलीले पवित्र बाइबललाई आधार, बेस बनाउँछ। किन बेस आधार बनाउँछ भन्दाखेरि दोस्रो तिमोथी 3:16 र 17 पदमा हामी सबैलाई थाहा छ, अनि यी पदहरू हामी प्राय कण्ठ पनि गर्छौँ। अनि यो पदमा लेखिएको छ, बाइबल चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको हो। यो चाहिँ कुनै मनगणन्ती, कुनै मान्छेले आफ्नो कल्पना, सोच विचारबाट लेखिएको होइन। यो परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको परमेश्वरको वचन हो। अर्को शब्दमा भन्यो भने यो परमेश्वरको सास हो। यो चाहिँ हाम्रो शरीरमा भएको मुटुको धड्कन जस्तै यो चाहिँ परमेश्वरको मुखबाट निस्केको यो वचन हो। ब्रिथ अफ the God भन्छ, परमेश्वरको सास आत्माबाट निस्केको। अनि यो वचनको उद्देश्यहरू भनेको सिकाउनलाई, मानिसहरूलाई सिकाउनको निम्ति पहिला आफै सिक्नुपर्छ। आफू राम्रोसँग सिकिन, आफूले राम्रोसँग बाइबलका शिक्षाका, बाइबलका सत्यताका कुराहरू आफूले जानेन भने सिकाएका शिक्षाहरू कहिलेकाहीँ अल्प शिक्षा हुन सक्छ। धेरै मानिसहरूले झुटा शिक्षा किन सिकाउँछन्, बाइबलले सत्यता किन सिकाउँदैनन् भन्दाखेरि उनीहरूले राम्रोसँग त्यो सत्यतालाई बुझेका हुँदैनन्। कतिपय मानिसहरूले आफूलाई मन पर्ने पर्ने कुराहरू लिएर, केही पदहरू लिएर सिकाउने गर्छन्। अनि त्यसै कारणले गर्दा पनि त्यो शिक्षा कहिलेकाहीँ झुटो हुन सक्छ, अपूर्ण हुन सक्छ, अल्प शिक्षा हुन सक्छ। त्यसकारण शिक्षा सिकाउनको निम्ति, शिक्षा दिनुको निम्ति बाइबलको होल सन्दर्भलाई, बाइबलको होल कन्टेक्स्टलाई बुझेको हुनुपर्दछ, ताकि न कि कुनै एउटा पद, कुनै एउटा पाठमा मात्रै आधार भए नभएर बाइबलको होल सन्दर्भ के हो भन्ने कुरालाई बुझ्न सक्यो भने सिकाइ सत्यतामा हुन्छ। अर्ती दिनलाई, सच्याउनलाई बाइबलको वचन आफैले मानिसलाई करेक्सन गर्छ। जसले बाइबलको वचन पढ्छ, आज्ञाकारी भएर जिउँछ, ऊ आफै करेक्सन हुन्छ, करेक्टेड हुन्छ, आफैले आफैलाई सच्याउने मौका नै पाउँछ। हप्काउनको निम्ति दिनुभएको हो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बाइबल परमेश्वरको वचन, परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको र परमेश्वरको वचनका उद्देश्यहरू यहाँनिर स्पष्ट हामी पाउँछौँ। सुरु सुरुको मण्डलीदेखि वर्तमान मण्डलीसम्म नै बाइबलको अधिकारलाई मान्यता दिनु सधैँ साँचो क्रिस्चियनको एक विशेषता भएको छ। क्रिस्चियन मतको सुरु सुरुका दिनमा क्रिस्चियनहरूले पवित्र शास्त्रले सिकाएको कुरामा विश्वास गरे, त्यसको अभ्यास गरे। विश्वास र व्यवहारका विषयहरूमा पवित्र बाइबल अधिकारको एकमात्र स्रोत थियो। मण्डलीहरू स्वतन्त्र र स्वावलम्बी थिए अनि हरेक विश्वासीलाई एक पुजारी मानिन्थ्यो। मण्डलीहरूमा पास्टरहरू, डिकनहरू मात्र हुन्थे अनि विधिको नाउँमा बप्तिस्मा र प्रभुभोज मात्र थिए। सुरुको मण्डलीले विश्वासीहरूलाई तिनीहरूका इच्छा विरुद्ध विश्वास गर्न कर लगाएन। मण्डलीका सबै सदस्यहरूले उद्धार पाएका थिए। तिनीहरू बप्तिस्मा लिएका विश्वासीहरू थिए। मण्डली र राज्य अलग अलग थियो। परमेश्वरका मानिसहरूले आत्मामा र सत्यतामा आराधना गर्दथे। सुरुका मण्डली इतिहासलाई हामीले पढ्ने भने मण्डली इतिहासमा सुरुका मण्डलीहरूले पवित्र बाइबल परमेश्वरको वचनलाई आधार मानेर उनीहरूको विश्वास, उनीहरूको काम परमेश्वरको वचन बाइबलमा आधारित थियो। त्योभन्दा बाहिर उनीहरूले गरेका थिएनन्। हुन त पछिल्लो समयमा आएर बाइबललाई उनीहरूले गलत व्याख्या पनि गरेको हामी पाउँछौँ। विभिन्न प्रकारले झुटा शिक्षाहरू पहिलो शताब्दीको मण्डली पछाडि केही पछाडि हामी इतिहास पढ्यौँ भने त्यहाँनिर झुटा शिक्षा त्यहाँबाट निस्किआएको कुरा पनि हामी पाउँछौँ। अनि त्यति बेला पनि प्रभु होस् र अनि बप्तिस्मालाई नै विधिको रूपमा लिएको हामी पाउँदछौँ। अनि मण्डली र राज्य चाहिँ अलग अलग कुरा हो भनेर त्यहाँनिर उनीहरूले लिएका थिए। अनि परमेश्वरका मानिसहरूले आत्मामा सत्यतामा आराधना गर्थे। अनि अहिले पनि हामीले आराधना गर्ने त्यही नै हो। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा हामी आराधना गर्छौँ। हामीले कुनै देखिएको दृश्य, तस्बिरहरू, आकृतिहरू, मानिसका कला, मानिसले बनाएका चित्रहरू, त्यस्ता कुराहरूलाई हामी आराधना गर्दैनौँ। हामी उहाँलाई सत्यता आत्मामा रहेर आराधना गर्छौँ। अनि मण्डली र राज्य भनेको चाहिँ फरक कुरा हो। मण्डली भनेको आत्मिक कुराहरू सिकाउने, आत्मिक आध्यात्मिक कुराहरू पर्दछ भने राज्य भनेको राज्यका नीतिहरू, सेकुलर कुराहरू हामी पाउँदछौँ। प्रेरितहरूको समयमा पनि झुटो शिक्षा गुप्त रूपले मण्डलीमा पस्न थालेको थियो। बप्तिस्माद्वारा नयाँ जन्म हुन्छ भन्ने गलत धारणा अर्थात् बप्तिस्मा लिएका मानिसहरू मात्र उद्धार पाएकाहरू हुन् भन्ने धारणा मण्डलीमा उत्पन्न भयो। प्रेरितहरूको समयमा झुटा शिक्षा, अघि नै मैले भने, प्रेरित 20 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर भनेको छ झुटा शिक्षाहरू चाहिँ तिमीहरूकै बिचबाट निस्केर आउनेछन्, त्यहाँनिर भनेको छ। झुटा शिक्षा कहाँबाट आउँछन् भन्दाखेरि झुटा शिक्षा चाहिँ मण्डलीहरूबाट नै गुप्त रूपमा निस्केर आउनेछन्। उनीहरूले बप्तिस्मा लिएका मानिसहरू मात्र उद्धार पाएका हुन्छन् भन्ने धारणा मण्डलीमा ल्याए। बप्तिस्माले मानिसलाई उद्धार दिन्छ भन्ने खालको विचार उनीहरूले ल्याए। अनि तपाईँलाई कस्तो लाग्छ, बप्तिस्माले मानिसलाई मुक्ति र उद्धार दिँदैन। बप्तिस्मा एउटा येशू ख्रीष्टले, परमेश्वरले स्थापना गर्नुभएको एउटा विधि हो। तर बप्तिस्माले मानिसले मुक्ति उद्धार पाउने चाहिँ होइन। मुक्ति र उद्धार चाहिँ ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा, उहाँको अनुग्रहद्वारा मुक्ति र उद्धार हामीले प्राप्त गर्छौँ, पाउँछौँ। बप्तिस्मा चाहिँ एउटा विधि मात्रै हो। सुरुमा बप्तिस्मा पानीमा डुबाएर दिइन्थ्यो, किनकि ग्रिक शब्द ब्याप्टाइजोको अर्थ चोबल्नु वा डुबाउनु भन्ने हुन्छ। बिस्तारै शिरमा पानी खन्याउने वा छर्किने प्रथा स्वीकार गरियो। प्रेरितहरूको मण्डलीमा हामीले हेऱ्यौँ भने सुरुका दिनहरूमा पानीमा डुबाएर, चोबालेर, पूर्ण रूपले डुबाएर बप्तिस्मा दिने चलन आयो। तर पछि पछि चाहिँ बिस्तारै छर्कने विधिहरू पनि त्यहाँनिर आएको कुरा हामी पाउँदछौँ। अनि अर्को कुरा चाहिँ उद्धारको निम्ति बप्तिस्मा आवश्यक मानिएको कारण बालबालिकाहरूलाई पनि बप्तिस्मा दिने चलन सुरु भयो। कतिवटा मण्डलीहरूमा अहिले पनि जन्मेकै इन्फेन्ट भन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ बप्तिस्मा के हो, किन लिनुपर्छ, बप्तिस्माको उद्देश्य के हो भन्ने कुरा केही पनि थाहा हुँदैन। जन्मेको बच्चालाई बाटामा मनतातो पानी बनाएर त्यहाँनिर चोबलेर बप्तिस्मा दिने चलन अहिले पनि कतिपय मण्डलीमा अभ्यास गर्ने गर्छन्। कतिपय मण्डलीमा छर्केर अनि पानी खन्याएर बप्तिस्मा दिने चलन पछि आएको कुराहरू हामी पाउँछौँ। किन यसो गरियो भन्दाखेरि बप्तिस्मा नदिएसम्म मुक्ति र उद्धार छैन। मुक्ति पाउनलाई बप्तिस्मा लिनै पर्छ भन्ने खालको त्यो प्रकारको एकदमै कट्टर सैद्धान्तिक विचार लिएर मान्छेहरूले त्यसरी बप्तिस्मालाई पहिलो स्थानमा राखे। बप्तिस्मालाई उनीहरूले पहिलो मुक्तिको लागि पहिलो खुट्किला चाहिँ बप्तिस्मा हो भन्ने प्रकारले व्याख्या गरेको कारणले गर्दा त्यो प्रकारको प्रथा, त्यो प्रकारको विधि उनीहरूले अपनाएको कुराहरू हामी पाउन सक्छौँ। प्रभुभोजलाई रहस्यमय शक्ति दियो। प्रभुभोज लिँदा चाहिँ एकदम रहस्यमय शक्तिद्वारा लिनुपर्छ भन्ने कुरा उनीहरूले दियो। जस अनुसार रोटीलाई ख्रीष्टको देह, दाखरसलाई उहाँको रगत बनाइयो। सबै विश्वासी पुजारी हुन् भन्ने कुरा हटेर गयो र थोरै विशेष व्यक्तिहरू मात्र पुजारी बने। वास्तवमा पहिलो पत्रुसको पुस्तकमा हामीले हेऱ्यौँ भने 2:9-10 तिर हामीले हेऱ्यौँ भने तिमीहरू राजकुमारी पुजारी, पवित्र जाति, संसारबाट तिमीहरू अलग गरिएकाहरू हौ भनेको छ। वास्तवमा परमेश्वरको दृष्टिकोणमा हामी सबैलाई परमेश्वरले पुजारीको स्थानमा राख्नु भएको छ। त्यो हैसियत परमेश्वरले हामीलाई दिनुभएको छ। तर मण्डलीमा केही विधि विधानहरू, केही विशेष कार्यहरू सञ्चालन गर्नको निम्ति, सेवकाई सञ्चालन गर्नको निम्ति, सेवाका कार्यहरू सञ्चालन गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति परमेश्वरले केही अभिषिक्त जनहरू, अगुवाहरू, पास्टर गुरुजनहरू त्यहाँनिर परमेश्वरले दिनुभएको छ। उनीहरू मात्रै लेवी पुजारी जस्तो, पुरानो कुराको लेवी कुलबाट मात्रै पुजारी छानेको जस्तो चाहिँ होइन। वास्तवमा परमेश्वरको दृष्टिकोणमा, आत्मिक दृष्टिकोणमा हामीले हेर्ने भने हामी सबैलाई परमेश्वरले पुजारीको स्थानमा राख्नु भएको छ। तर पहिलो शताब्दीको मण्डलीमा विशेष मानिसहरू, जस्तै उदाहरणको लागि बिसपहरू अनि पादरीहरू, उनीहरू चाहिँ एकदमै ठुलो स्थान उनीहरूले ओगटिए। चौथो शताब्दीमा रोमी सम्राट कन्स्टेन्टिनोपलले मण्डलीमा भ्रष्टाचार, कन्स्टेन्टिनोपलले ख्रीष्टमा विश्वास गरेपछि मण्डली राज्यमा सम्मिलित भयो, जसको फलस्वरूप नयाँ करारको मण्डलीमा भ्रष्टताले प्रवेश गर्यो। रोमी सम्राट कन्स्टेन्टिनोपलले मण्डलीलाई राज्यसँग, राज्यको उसमा के भन्छ, सम्मिलित गर्यो। अनि राज्यको बाहिरको नीति नियमहरू मण्डलीमा लागू हुन थाले, हाबी हुन थाले, जसको फलस्वरूप नयाँ करारको मण्डलीमा त्यहाँनिर भ्रष्टता त्यहाँनिर प्रवेश गर्न पायो। तापनि सारा इतिहासभरि परमेश्वरले साँचो मण्डली, बाइबल, साँचो बाइबलीय मण्डलीलाई बचाएर राख्नुभयो। इतिहासलाई हामीले भने त्यहाँनिर पहिलो इतिहासमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चौथो शताब्दीतिर त्यहाँनिर चाहिँ नि कन्स्टान्टिनोपल सम्राट, रोमी सम्राटले मण्डलीलाई राज्यमा गाभ्यो। राज्यमा गाभिसकेपछि यो वास्तवमा राज्य र मण्डली भनेको अलग कुरा हो, दुई धार हो यो। राज्यमा सेकुलरका कुरा हुन्छ, नीति नियमका कुरा हुन्छ। यद्यपि मण्डलीभित्र पनि नीति नियमका कुरा त हुन्छन्, तर त्यहाँनिर आध्यात्मिक कुराहरू त्यहाँ हुन्छ। बाहिर सेकुलरिजममा आध्यात्मिक कुरा हुँदैन। त्यहाँनिर कन्स्टान्टिनोपल सम्राटले त्यहाँनिर मण्डलीलाई पनि राज्यसँगै गाभिएको कारणले गर्दा, सम्मिलित गरेको कारणले गर्दा त्यहाँनिर आत्मिक कुरा भन्दा पनि, बाइबली कुरा भन्दा पनि, बाइबलको सत्यताको कुरा भन्दा पनि त्यहाँनिर चाहिँ नीति नियमका कुराको हाबी भयो, जसको कारणले गर्दा त्यहाँनिर भ्रष्टता भएको कुरा हामी पाउँछौँ। तैपनि मण्डलीलाई परमेश्वरले हरेक परिस्थितिमा परमेश्वरले मण्डलीलाई सुरक्षित राख्नुभयो, बचाउनु भयो। त्यो कुरा हामी पाउँदछौँ। मण्डली र राज्य दुवैबाट सतावट आए पनि ती मण्डलीहरूले परमेश्वरको वचनप्रति इमान्दार रहने कोसिस गरे। व्यवस्था र गवाही कहाँ जाऊ, यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। 8 अध्यायको, यशायाह 8 अध्यायको 20 पदमा हामीले पाउँछौँ। त्यहाँनिर जाऊ र गवाही देऊ भनेर त्यहाँनिर भनेको छ। त्यसकारण सत्य मण्डलीमा, बाइबलले सत्यता बोकेका मण्डलीको लक्षण चाहिँ बाइबललाई मात्रै एकमात्र अधिकारको रूपमा हामी लिँदछौँ। बाइबलभन्दा बाहिरका कुराहरूलाई हामी स्वीकार गर्न सक्दैनौँ। हामी जे कुरा सिकाउँछौँ, बोल्छौँ, हामीले सिकाउने, सिक्ने, बोल्ने, प्रचार गर्ने कुराहरू बाइबलमा आधारित भएर हामी सिकाउँछौँ, बोल्छौँ। अनि बाइबल चाहिँ हाम्रो केन्द्रबिन्दु हो। तैपनि कतिपय मण्डलीहरू, कतिपय समुदायहरूले बाइबलै पढ्छन्, तर पनि बाइबलको सत्यता सिकाउँदैनन्। बाइबलको सत्यताभन्दा बाहिर बसेर सिकाइने शिक्षा झुटा शिक्षा भनेर हामी भन्दछौँ। अनि बप्तिस्माद्वारा मुक्ति होइन, ख्रीष्ट येशूमा विश्वासद्वारा मुक्ति उद्धार हुन्छ भन्ने कुरा हामी जोड दिन्छौँ। अनि मण्डलीमा बप्तिस्मा र प्रभुभोज दुईवटा विधिलाई हामी स्वीकार गर्छौँ। मण्डली सञ्चालन गर्ने बाइबली सिद्धान्त स्वशासन पद्धति हुनुपर्छ। स्वशासन भनेको चाहिँ मण्डली सञ्चालन गर्दाखेरि बाइबली सिद्धान्तमा रहेर मण्डली आफै स्वशासित हुनुपर्छ। यो बाहिरी कुनै पनि कुराबाट शासित हुनु हुँदैन। यो चाहिँ स्वशासित, मण्डली आफै स्वशासित हुनुपर्छ। भनेको चाहिँ मण्डली आफै मण्डलीभित्रबाटै शासन गरेको हुनुपर्छ, बाहिरी कुराबाट शासन गरेको हुनु हुँदैन। नयाँ करारको ढाँचामा ख्रीष्ट मण्डलीका शिर हुनुहुन्छ। उहाँले आफ्ना ती अनुयायीहरूद्वारा शासन गर्नुहुन्छ जो उहाँको इच्छा र उहाँको वचनप्रति समर्पित हुन्छ। मण्डली, स्थानीय मण्डलीका जति पनि हाम्रो मण्डली छ, मण्डलीको शिर ख्रीष्ट येशू हुनुहुन्छ। अनि मण्डलीमा येशू ख्रीष्टद्वारा शासन गरिएको हुनुपर्छ, न कि कुनै व्यक्ति, कुनै पनि मानिसको अधिकारद्वारा शासन गरेको हुनु हुँदैन। येशू ख्रीष्ट मण्डलीको शिर भएको कारणले गर्दा मण्डली चाहिँ परमेश्वरबाट शासन गरेको हुनुपर्दछ। परमेश्वरको वचनमा समर्पित भएर त्यो हुनुपर्दछ। यसको उदाहरण प्रेरित 15:28 मा पाइन्छ, किनभने पवित्र आत्मा हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुरा बाहेक अरू बढी बोझ तपाईँहरूमा बोकाउनु हुँदैन। सुरुका मण्डलीले अन्य जाति विश्वासीहरू मण्डलीमा सामेल भएका कारण सङ्घर्ष गरिरहेको थियो। प्रार्थना र छलफलपछि मण्डलीले साँच्चै त्यसलाई चाहिएको मार्गदर्शन पायो। स्थानीय मण्डलीहरू केही लाभदायक उद्देश्यहरूका निम्ति सङ्घ संस्था बनाउन स्वतन्त्र हुन्छन्, तर तिनीहरूले चाहे भने ती संस्थाहरू त्याग्न पनि तिनीहरू स्वतन्त्र हुन्छन्। प्रत्येक स्थानीय मण्डली सम्पत्ति खरिद गर्न र त्यसको स्वामित्व गर्न, त्यस मण्डलीले बाइबल सम्मत ठानेका कार्य गर्न, त्यसका सबै काम कुराहरू गर्न स्वतन्त्र हुनुपर्दछ। प्रत्येक मण्डली, स्थानीय मण्डली सम्पत्ति खरिद गर्न, आफ्नो मण्डलीको निम्ति चाहेको सम्पत्ति, जग्गा जमिन आवश्यक परेको खण्डमा आफै खरिद गर्न सक्छन्। त्यो कुनै पनि बाहिरी दबाब पर्नु त्यहाँनिर हुँदैन। त्यसको स्वामित्व गर्न, त्यसको स्वामित्व भनेको त्यसको अधिकार गर्न, त्यस स्थानीय मण्डलीले स्वशासनलाई उल्लङ्घन गर्ने, त्यस मण्डलीले बाइबलसम्म ठानेका कार्य गर्न, त्यसका सबै काम कुराहरू गर्न स्वतन्त्र हुनुपर्छ। कतिपय मण्डलीहरू चाहिँ विभिन्न सम्प्रदायमा आधारित हुन्छ। सम्प्रदायमा आधारित हुनु राम्रो छ, तर कतिपय अवस्थामा चाहिँ सम्प्रदायमा अथवा सङ्घ संस्थामा आबद्ध हुँदै गर्दाखेरि बाइबलको नीति नियमभन्दा पनि सङ्घ संस्थाको नीति नियममा चल्नुपर्ने हुन्छ। सङ्घ संस्थाले जे जे भन्यो त्यो गरेन भने उनीहरूले सहयोग गर्ने कुराहरू, मद्दत गर्ने कुराहरू उनीहरूले बन्द गरिदिन्छ। त्यसै कारण गर्दा संस्थाले जे जे भन्यो त्यो मान्नुपर्ने हुन्छ। बस भनेपछि बस, उठ भनेपछि उठ। त्यस्तो प्रकारको भयो भने मण्डली स्वशासित हुन सक्दैन। हो, सङ्घ संस्था छाता के भन्छ, छाता छत्रछाया चाहिन्छ मान्छेलाई, रुखको शीतल चाहिन्छ, तर रुखको शीतलतामा बसेर त्यो धेरै रुखको हाँगा बिँगा धेरै झाँगेको रुखको मुनि बस्यो भने त्यो सानसानो बोट बिरुवा चाहिँ आफै त्यो निसासेर मर्छ। त्यस्तै गरेर मण्डली पनि अरूबाट शासित भएर त्यसरी निसासिनु चाहिँ हुँदैन। यसको अर्थ संस्थामा आबद्ध नै हुनु पाप भनेको चाहिँ होइन, तर मण्डली आफ्नो स्थानीय मण्डलीको आफ्नै नीति नियम, आफ्नै स्वतन्त्रता हुन्छ, आफ्नै स्वामित्व हुन्छ। त्यो प्रकारले चाहिँ मण्डली चल्नुपर्ने हुन्छ। स्थानीय मण्डलीको स्वशासनलाई उल्लङ्घन गर्ने सम्प्रदाय मण्डली संस्थाहरू पवित्र शास्त्र अनुसार चलेका हुँदैनन्। मैले अघि नै भनिसकेँ। उदाहरणको निम्ति एउटा स्थानीय मण्डलीले कुनै संस्था वा मण्डलीहरूको सम्मेलनको झुटो शिक्षाको कारण त्योसँग सम्बन्ध नराख्न बहुमतद्वारा निर्णय गर्यो भने त्यस सम्प्रदायले अदालतको सहायता लिएर मण्डली भवनहरू, मण्डलीको धन खुसेर उनीहरूको संस्थामा नै बस्न चाहने थोरै मानिसलाई दिन्छ भने उनीहरूको त्यस्तो कार्यले स्थानीय मण्डलीको स्वशासनको अधिकारलाई उल्लङ्घन गर्दछ। कतिपय मण्डलीमा अहिले विभिन्न प्रकारको झमेलाहरू छन्, विशेष गरी मण्डलीका जग्गाका कुराहरूमा लिएर विभिन्न समस्याहरू मण्डलीभित्र छ। विशेष गरी जग्गा सम्बन्धी, धन सम्पत्ति सम्बन्धीमा विभिन्न प्रकारका त्यस्ताहरू समस्या छ। त्यसकारण गर्दा मण्डली चाहिँ आफै स्वशासित हुनुपर्छ। असल कार्यहरू निर्णय गर्नको निम्ति, कार्यहरू, सेवाका कार्य सञ्चालन गर्नको निम्ति कोहीसँग अनुमति लिइराख्नुपर्ने, कोहीसँग सोधिराख्नुपर्ने, संस्था बाहिरको संस्थाले जे जे भन्यो त्यही मात्रै गर्नुपर्ने, त्यस्तो प्रकारको भयो भने चाहिँ बाइबलले जुन आधार छ हाम्रो, बाइबलका नीति नियम सिद्धान्तका कुराहरू हामी बिर्सिन्छौँ। अनि मानिसले बनाएका, सङ्घ संस्थाले बनाएका नीति नियममा मात्रै चलिँदाखेरि चाहिँ त्यहाँनिर अरूको अधीनतामा हुन्छ। त्यसकारण मण्डली, स्थानीय मण्डली वास्तवमा आफै स्वशासित हुनुपर्दछ। त्यो प्रकारको खुबी, त्यो प्रकारको क्षमतामा मण्डली वास्तवमा वृद्धि हुनुपर्छ। मण्डलीका सबै विश्वासीहरूको बारेमा नयाँ करारमा दिएको स्पष्ट शिक्षाको अनुसरण गर्नुपर्छ। सबै विश्वासीहरूलाई नयाँ करारमा दिएको स्पष्ट शिक्षा के हो, त्यो शिक्षाको अनुसरण मण्डलीले गर्नुपर्छ। नयाँ करारमा मण्डलीलाई जे कुराको शिक्षाको स्पष्ट शिक्षाको अनुकरण गर्नलाई आज्ञा गरेको छ, त्यो कुरा मण्डलीले अनुसरण गर्नुपर्छ। त्योभन्दा दायाँ र बायाँ लाग्यो भने त्यो चाहिँ नि के भन्छ, स्वशासित मण्डली हुन सक्दैन। एक पुजारीको काम परमेश्वर र मानिसको बीचमा मध्यस्थ हुनु हो। धेरैवटा धर्ममा मानिसहरू आफ्नो निम्ति अन्तर्विधि गर्न पुजारीलाई हेर्छन्। पुजारीले तिनीहरूलाई परमेश्वर र धर्मको मार्ग बताउन भनी आशा राख्छन्। त्यसकारण मानिसहरूमाथि पुजारीको ठुलो अधिकार हुँदछ, किनकि मानिस पुजारीहरूसँग तिनीहरूलाई आशिष वा श्राप दिने शक्ति हुन्छ भनी विश्वास गर्छन्। केही मण्डलीहरूमा परम्परा र पवित्र बाइबलको आज्ञा पालनको कमीको कारण मानिसहरू पुजारीको अघि आफ्ना पापहरू स्वीकार गर्छन्, किनकि उनीसँग पाप क्षमा गर्ने अधिकार छ भनी उनीहरू विश्वास गर्छन्। केही मण्डलीहरूमा परम्परा विचारधारा भएका मानिसहरूमा चाहिँ केही विशेष व्यक्तिहरूमा मात्रै आशिष र श्राप दिने अधिकार हुन्छ भन्ने खालको विचार बोकेका मण्डलीहरू पनि हुन सक्छ। बाहिर जसरी अरू धर्ममा आशिष र श्राप दिने कुरा चाहिँ पुजारीको अधिकारको कुरा हो भनेर मान्छेले विचार गर्छन्। त्यसकारण पुजारीहरूलाई, मन्दिरको पुजारीहरूलाई खुसी पार्नुपर्छ। फलफुल दिएर हुन्छ, अनि रुपियाँ पैसा दिएर हुन्छ, उनीहरूलाई खुसी बनाउनु पर्छ। उनीहरूलाई खुसी बनाएन भने चाहिँ उनीहरूले श्राप दियो भने श्राप लाग्छ भनेर मान्छेहरू डराउँछन्। पुजारी भनेपछि त्यो अलिकता के भन्छ, रातो पहिरन के भन्छ धारण गरेर हिँड्ने व्यक्ति भनेपछि पुजारी ओहो भनेर मान्छेहरू डराउँछन्। वास्तवमा त्यो चाहिँ नि होइन। वास्तवमा परमेश्वरले नयाँ करारमा हरेक विश्वासीलाई मैले अघि नै भने पुजारीको स्थानमा राख्नु भएको छ। हरेक मानिसलाई परमेश्वरको उपस्थितिमा जाने अधिकार येशू ख्रीष्टद्वारा परमेश्वरले दिनुभएको छ। प्रभु येशू ख्रीष्टले प्राण त्याग्दै गर्दाखेरि उहाँ ठुलो स्वरले कराउनु भयो, चिच्याउनु भयो, आफ्नो प्राण त्याग्नुभयो। त्यहाँनिर यरूशलेमको मन्दिरमा भएको पर्दा त्यहाँ दुई भागमा विभाजन च्यातिएको छ, फाटिएको छ। त्यसले के अर्थ सङ्केत गर्छ भन्दाखेरि अब चाहिँ हिजोसम्म चाहिँ एकजना पुजारी सबै मानिसको पापको बलिदान लिएर त्यो पर्दाभित्र परमेश्वरको उपस्थितिमा प्रवेश गर्न पाउँथ्यो। तर जब येशू ख्रीष्टले प्राण त्याग्नुभयो, त्यो मन्दिरको पर्दा चाहिँ दुई भागमा विभाजन भयो, च्यातियो। अब चाहिँ हरेक मान्छे एउटा पुजारी अथवा अगमवक्ता मात्रै नभइकन हरेक मानिस परमेश्वरको उपस्थितिमा निर्धक्कसँग येशू ख्रीष्टद्वारा आफ्नो अन्तर्विन्ती राख्न सक्छ भन्ने अर्थ त्यहाँनिर दिन्छ। एउटा विशेष व्यक्तिले श्राप दियो भने श्राप हुने, आशिष दियो भने आशिष होइन। हरेक व्यक्तिलाई परमेश्वर कहाँ जाने उत्तिकै उत्तिकै अधिकार येशू ख्रीष्टले दिनुभएको छ भन्ने कुरा अर्थ लाग्छ। त्यस कारण एउटा व्यक्तिले व्यक्तिको अगाडि शिर निहुरायो भने पाप क्षमा हुने, आशिष पाउने, अनि उसलाई बेखुसी भयो भने श्राप पाउने, त्यस्तो प्रकारको कन्सेप्ट अब मण्डलीमा त्यो प्रकारको हुनु हुँदैन। प्रेरित पत्रुसले सबै विश्वासीहरू परमेश्वरका पुजारी हुने भन्दछन्। पहिलो पत्रुस 2:5 भन्दछ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। पवित्र बलिदान, आत्मिक बलिदान चढाउने पवित्र पुजारीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ।
यहाँनिर पुरानो करारमा हामीले हेऱ्यौँ भने वर्ष वर्षमा एउटा मुख्य पुजारीले सबै मानिसको पापको बलिदानको थुमा लिएर बलि गर्नको निम्ति महापवित्र स्थानमा प्रवेश गर्ने गर्दथ्यो। तर अब चाहिँ हामी आत्मिक बलिदान चढाउनको निम्ति हामी आफै आत्मिक परिपक्वतामा हामी बढ्दै जान्छौँ। पत्रुसको पुस्तक 2:5 त्यो कुरा हामी पाउँदछौँ। प्रत्येक विश्वासी ख्रीष्टद्वारा समान रूपले परमेश्वर कहाँ जान सक्छ। मैले अघि नै भने, हरेक विश्वासी परमेश्वर कहाँ समान रूपले अब जान सक्छ। त्यो बाटो, त्यो मार्ग प्रभु येशू ख्रीष्टले खोलिदिनु भएको छ। हिजोको दिनसम्म एकजना पुजारी मात्रै परमेश्वर कहाँ जान पाउँथ्यो, सबै मानिसको पाप लिएर बलिदानको बलि लिएर जान्थ्यो। तर अब येशू ख्रीष्टले त्यो बाटो हाम्रो निम्ति खोलिदिनु भएको छ। क्रिस्चियनहरूको महान प्रधान पुजारी ख्रीष्ट हुनुहुन्छ अनि विश्वासीलाई सोझै उहाँका आउने उत्साह दिएको छ, मानिस पुजारी मार्फत होइन। मैले अघि नै बताइसकेको कुराहरू हिब्रू 4 अध्यायको 14 देखि 16 पद। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेका यो विश्वास हामी राखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हरेक मानिसलाई उहाँका जाने, आफ्ना कुराहरू, आफ्ना प्रार्थनाका अन्तर्विन्ती राख्ने, उहाँलाई आत्मिक बलिदान चढाउने त्यो परमेश्वरले त्यो अधिकार हामीलाई दिनुभएको छ। सबै साँचो क्रिस्चियनहरू पुजारीहरू भएका हुनाले तिनीहरूले पवित्र बाइबल अध्ययन गर्नुपर्छ। परमेश्वरले प्रार्थना र अन्तर्विन्ती गर्ने जुन मौका दिनुभएको छ, त्यसको तिनीहरूले फाइदा उठाउनुपर्छ। हरेक मानिसले परमेश्वरको वचन अध्ययन गर्न पाउँछ, हरेक मानिसले प्रार्थना गर्न पाउँछ, अन्तर्विन्ती राख्न पाउँछ। तपाईँले पुराना अरू धर्महरूमा हेर्नुभयो भने एउटा पण्डितले, एउटा गुरुले मात्रै धार्मिक ग्रन्थहरू अध्ययन गर्छ। अहिले भर्खरै मान्छेहरूले क्रिस्चियनहरूको सिको गरेर होला, नक्कल गरेर होला, अहिले चाहिँ के भन्छ त्यो के भन्छ धार्मिक पुस्तकहरू बाँड्न थालेछ। नत्र भने पहिला चाहिँ काशी गएर, इन्डियाको काशी गएर त्यहाँनिर धर्मग्रन्थ त्यहाँनिर पढ्न जानु पर्थ्यो। पण्डितहरूले मात्रै, गुरु बन्नेहरूले मात्रै त्यो पढ्न पाउँथ्यो, अरूलाई दिइँदैन थियो त्यो पुस्तकहरू। अहिले पनि त्यस्तै प्रकारको छ। तर बाइबल, परमेश्वरको वचन हरेक विश्वासीले, सानोभन्दा सानो विश्वासीले अध्ययन गर्ने मौका पाउँछ। अर्को चाहिँ साँचो सत्य, बाइबली सत्यतामा आधारित मण्डलीको अर्को विशेषता, मण्डलीले दुईटा विधि पालन गर्दछ, बप्तिस्मा र प्रभुभोज। यो कुरा धेरै पटक हामीले छलफल गरिसकेका छौँ। साँचो मण्डलीले दुईटा विधि पालना गर्दछ, बप्तिस्मा र प्रभुभोज। आजकल प्राय मण्डलीहरूमा दुःखको कुरा छ कि हाम्रो आत्माको शत्रुले यी विधिहरूलाई विकृत बनाएर धेरै हानि पुर्याएको र भ्रम उत्पन्न गरेको छ। बप्तिस्मा जुन उद्धार पाएको साक्षीको एक चिन्ह हुनुपर्ने, त्यसलाई बिगारेर उद्धार पाउने माध्यम बनाएको छ। प्रभुभोज जनपक्षको मृत्युको सम्झना, प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना गर्ने र हाम्रा पापहरू हुनुपर्नेमा त्यसमा ख्रीष्टको देह खाने र उहाँको रगत पिउने स्वीकार गर्ने समय कार्यक्रममा परिणत गरिएको छ। यस्तो शिक्षालाई परिवर्तनको शिक्षा भनिन्छ। मण्डलीले गर्ने दुईवटा विधि, बप्तिस्मा र प्रभुभोज। मण्डलीमा व्यक्तिगत स्वतन्त्रता हुनु पर्दछ।
साँचो बाइबलीय सत्यता बोकेको मण्डलीमा व्यक्तिगत स्वतन्त्रता हुनुपर्दछ। रोमी 12:14को 12ले भन्छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। कुनै पनि किसिमको स्वतन्त्रता बिरलै पाइन्छ। शासकहरूले आफ्ना प्रजामाथि हुकुम चलाउँछन्, काम दिने व्यक्तिले काम गर्नेलाई फाइदा उठाउँछन् अनि धर्ममा पुजारीहरूले तिनीहरूका अनुयायीहरूका विचारहरू र कार्यहरूलाई नियन्त्रण गर्छन्। परमेश्वरले मानिसहरूलाई जबरजस्ती उहाँलाई प्रेम गर्न र उहाँको सेवा गर्न लगाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। अँध्यारो युगमा मण्डलीले आफ्ना शरीरलाई नियन्त्रण गर्न र आफ्नै विश्वास अनुसार जिउन खोज्नेलाई दण्ड दिनको निम्ति शक्तिको प्रयोग गरेको थियो। पहिला मण्डली इतिहासलाई हेर्ने भने त्यहाँनिर हामी पाउँछौँ, त्यहाँनिर बिशपहरू, पादरीहरू, मण्डलीका ठुला ओहदामा बस्ने मानिसहरूको विरुद्धमा, पोपहरूको विरुद्धमा बोल्यो भने त्यहाँनिर चाहिँ उनीहरूलाई झुन्डाएर मारिन्थ्यो। त्यहाँनिर व्यक्तिगत स्वतन्त्रता थिएन। त्यो कारणले गर्दा मण्डली इतिहासमा हामीले पढ्यौँ भने धेरै मण्डलीहरूमा धेरै समस्याहरू आएको हामी पाउँदछौँ। त्यसै गरी आजको मण्डलीमा पनि प्रभु येशू ख्रीष्टले हामीलाई आत्मिक रूपमा स्वतन्त्र गर्नुभएको छ अनि व्यक्तिगत रूपमा पनि हामीलाई परमेश्वरले स्वतन्त्रतासँग जिउनको निम्ति परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ। मण्डलीमा कुनै मानिसलाई दबाब दिने, तैँले यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ भनेर त्यहाँनिर के भन्छ दबाब दिनु, दबाब सृजना गर्नु हुँदैन। मानिसलाई मण्डलीमा स्वतन्त्र रूपले परमेश्वरको आराधना गर्ने, परमेश्वरको पूजन गर्ने, परमेश्वरलाई महिमा दिने त्यो प्रकारको वातावरण मण्डलीमा हुनुपर्दछ। यसको अर्थ मण्डलीको अनुशासन, नीति नियम पालना गर्नु पर्दैन भनेको चाहिँ होइन। मण्डली सञ्चालक समितिका केही नीति नियमहरू हुन्छ, बाइबलमा आधारित नीति नियम, कुनै पनि व्यक्तिको नीति नियम होइन। मण्डलीका नीति नियमहरू बाइबलको वचनमा आधारित नीति नियमहरू हुन्छन्। ती पालना गरेर स्वतन्त्र रूपले परमेश्वरको आराधना गर्नको निम्ति त्यो अधिकार हरेक विश्वासीलाई प्रदान गरिएको छ। पवित्र बाइबलले मानिसलाई चुनाव गर्ने स्वतन्त्रता दिँदछ। रोमी 14:5 भन्छ, कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान मान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। यो स्वतन्त्रताको धारणा मानिस परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरेको छ भन्ने सत्यताबाट उत्पन्न भएको हो। परमेश्वरले मानिसलाई एउटा यस्तो इच्छा दिनुभयो जो असल वा खराब चुन्न स्वतन्त्रता दिन्छ। बाइबलले मण्डलीहरूले तिनीहरूका सदस्यलाई प्राणका निम्ति स्वतन्त्रता दिन्छन्, तर त्यसको साथै उनीहरू आफ्ना कार्यको निम्ति परमेश्वरप्रति जवाबदेही छन् भन्ने कुरा पनि स्मरण गराउँछन्। विश्वासीहरूलाई, मण्डलीका विश्वासीहरूलाई स्वतन्त्रता, उनीहरूको आत्मिक स्वतन्त्रता उनीहरूलाई बाइबलले दिएको छ। त्यति मात्र होइन, आफ्ना कार्यहरू गर्दै गर्दाखेरि आफ्नो कार्यहरूद्वारा परमेश्वरप्रति जवाबदेहिता हुनुपर्छ भन्ने कुरा उनीहरूलाई स्मरण पनि गराइराख्नुपर्छ। हरेक व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रता परमेश्वरले दिनुभएको छ। स्वतन्त्र रूपले परमेश्वरको आराधना गर्ने, स्वतन्त्र रूपले जिउने, स्वतन्त्र रूपले परमेश्वरको महिमा गर्ने त्यो प्रकारको वातावरण परमेश्वरले दिनुभएको छ। याकुबको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर स्वतन्त्रताको कुरा हामी पाउँछौँ। तर स्वतन्त्रता भयो भनेर मण्डलीभित्र स्वतन्त्रता हुनुपर्छ भन्दैमा जे मन लाग्यो त्यही गर्ने, पाप गर्दै हिँड्ने पनि परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ, त्यसको नतिजा, त्यसको जवाबदेहिता हामी हुनु पर्दैन भन्ने चाहिँ होइन। परमेश्वरलाई हामीलाई आत्मिक रूपमा स्वतन्त्र गर्नुभएको छ। हामीले गरेका दुष्ट कर्महरूको जवाबदेहिता, त्यसको प्रतिफल चाहिँ मानिसले भोग्नुपर्छ। त्यसको लागि उनीहरूलाई स्मरण गराउने काम चाहिँ गर्नुपर्दछ। मण्डली पास्टर तथा चुनेका टिमले सञ्चालन गर्दछन्। मण्डली चाहिँ पास्टरहरू अथवा चुनेका टिम, चुनेका भनेको मण्डली सञ्चालन गर्नको निम्ति छानिएका व्यक्तिहरूले सञ्चालन गर्दछन्।
त्यो पनि परमेश्वरको वचनमा आधारित भएर। अगुवाको पदलाई स्वार्थी उद्देश्यका निम्ति प्रयोग गर्न सकिन्छ, जुन बेला अगुवाले तिनीहरूका अधिकार आफैलाई धनी बनाउनको निम्ति प्रयोग गर्छन्। अगुवाले आफ्नो पदलाई, कुनै पनि अगुवाले आफ्नो पद, उदाहरणको लागि पास्टर पद, एल्डर पद, अब बिशप पद के के छ, त्यो पदलाई कहिलेकाहीँ अगुवाले गलत उद्देश्यको निम्ति, आफ्नो उद्देश्य प्राप्तको निम्ति पनि कतिपय अवस्थामा त्यसलाई गलत प्रकारले दुरुपयोग गर्न सक्छन्। त्यस्तो अवस्थामा मण्डलीका विश्वासीहरू, मण्डलीका टिमहरूले बडो ध्यान दिएर हेर्नुपर्ने हुँदछ। बाइबली अर्थमा अगुवापनले सेवा र जिम्मेवारी पुरा गर्ने मौकाहरू प्रदान गर्छ। कोही मानिस अगुवा भयो, पास्टर भयो, बिशप भयो, त्यो पद लिनुको अर्थ, त्यो पद धारण गर्नुको अर्थ चाहिँ सेवा गर्नको निम्ति हो, बोस बन्नको निम्ति होइन, हाकिम बन्नको निम्ति पनि होइन है दाजुभाइ दिदीबहिनी। म पास्टर भएँ, म बिशप भएँ, म एल्डर भएँ, आजदेखि म सबै अधिकार मसँग छ भनेर त्यो के भन्छ, अरूलाई आफ्नो अधिकार लाद्नको निम्ति होइन। पास्टर भनेको चाहिँ सेवक हो, गोठालो हो, जिम्मेवारी नम्रतामा इमान्दारितामा पुरा गर्नको निम्ति त्यो एउटा दिएको मौका हो। साँचो मण्डलीहरूमा परमेश्वरले सदस्यहरूका सेवा गर्न वरदान प्राप्त मानिसहरू दिनुहुन्छ। साँचो मण्डलीहरूमा परमेश्वरले सदस्यहरूको सेवा गर्न वरदान प्राप्त मानिसहरू दिनुहुन्छ। सेवा गर्नको निम्ति परमेश्वरले अगुवालाई, पास्टरलाई एउटा वरदानहरू परमेश्वरले दिनुहुन्छ। वरदानहरू दिनुहुन्छ र त्यो वरदानहरूलाई पहिचान गरेर अगुवाले सेवाको काम पुरा गर्नुपर्ने हुन्छ। पास्टर, बिशप वा एल्डर एक दास जस्तो अगुवा बन्नुपर्छ। उनी बगाल मण्डलीको गोठाला हुन्। उसको मालिक असल गोठालो जस्तै उसले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ। वास्तवमा सबै विश्वासीहरूको असल प्रधान पुजारी अथवा गोठालो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तर कतिपय अगुवाहरू, पास्टरहरू, बिशपहरू परमेश्वरले मण्डलीको सेवाको निम्ति, विश्वासीलाई रेखदेख गर्नको निम्ति परमेश्वरले असल वरदान प्राप्त गर्ने व्यक्तिहरूलाई परमेश्वरले कसैलाई बिशप, कसैलाई पास्टर, कसैलाई अगुवाको रूपमा परमेश्वरले राख्नुहुन्छ। तर त्यो राखेको कारणले गर्दाखेरि उसले चाहिँ मण्डलीका भेडाहरूको राम्रोसँग हेरविचार गर्नुपर्छ, नम्रतामा गर्नुपर्छ, इमान्दारितामा गर्नुपर्छ। त्यो चाहिँ एकदमै बोझ जस्तै भएर होइन, सेवा दिनको निम्ति परमेश्वर छान्नु भएको। पहिलो पत्रुस 5:1-3 पदमा पत्रुसले ईश्वर भक्त पास्टरको निपुणता साथ वर्णन गरेका छन्। ख्रीष्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरलाई म आग्रह गर्दछु। पावलले त्यहाँनिर पत्रुसलाई लेखेको पत्रमा, सरी पत्रुसको पत्रमा त्यहाँनिर चाहिँ एल्डरहरूलाई आग्रह गरेको कुरा त्यहाँनिर हामी पाउँछौँ। तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। परमेश्वरले कोही बिशप, कोही एल्डर, कोही पास्टर पदमा परमेश्वरले राख्नु भएको छ भने त्यहाँनिर चाहिँ आफ्नो मातहतमा राखेको भेडाहरूलाई राम्रोसँग रेखदेख गर्नको निम्ति, हेरविचार गर्नको निम्ति त्यहाँनिर लेखिएको छ। करले पनि होइन, धनको लोभले पनि, आर्थिक लाभ प्राप्त गर्छु भनेर पनि होइन, उत्साहले, करले होइन उत्साहले।
तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, इक्जाम्पल, रोल मोडेल भएर अगुवाले आफ्ना रेखदेखमा राखेको भेडाहरूको हेरचाह गर्नुपर्छ। ईश्वर भक्त मानिसहरूले डिकनहरूको रूपमा काम गर्दै मण्डलीका सदस्यहरूको हेरचाह गर्ने, पास्टरलाई सहायता गर्ने गर्दछ। डिकनहरूको काम भनेको चाहिँ व्यवस्थापन गर्ने काम, मण्डलीका भौतिक पूर्वाधार, भौतिक संरचनाको रेखदेख काम, अनि त्यहाँनिर भत्किएका बिग्रेका कुराहरूको मर्मत सम्भार गर्ने कामहरू, त्यो हेरचाह गर्ने काम चाहिँ डिकनहरूको। अनि मण्डलीमा जति पनि एल्डरहरू छन् अथवा पास्टरहरू छन्, उनीहरू चाहिँ आत्मिक रूपमा परिपक्व, परमेश्वरको वचनमा एकदमै परिपक्व व्यक्तिहरू, एल्डर, पास्टर, उनीहरूको काम भनेको चाहिँ शिक्षा दिने, मानिसलाई आत्मिक खुराक खुवाउने, आत्मिक भोजनहरू तयार गरेर खुवाउने काम चाहिँ एल्डरहरू, बिसपहरू, पास्टरहरूको हो। त्यो काम गर्दै गर्दाखेरि त्यो चाहिँ घमण्डले गर्ने, बोस एकदमै आफ्नो अधिकार लादेर होइन, तर सेवा गर्नको निम्ति, इमान्दारितामा सेवा गर्नको निम्ति परमेश्वरले त्यस्ता अगुवाहरू मण्डलीमा दिनुहुन्छ। त्यसकारण मण्डली चाहिँ बाइबल सत्यतामा आधारित मण्डली चाहिँ पास्टर तथा चुनेका टिमले सञ्चालन गर्ने गर्दछ। अनि हामी सबैको मण्डलीमा प्रायः त्यस्तै नै हामी पाउँछौँ। मण्डली नेतृत्वकर्ताले मण्डली र राज्यलाई अलग राख्दछ। येशू ख्रीष्टले उहाँको भनाइमा स्पष्ट पार्नुभएको छ, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरको हुन् ती परमेश्वरलाई देऊ। निश्चय कैसरले सरकार वा राज्यलाई बुझाउँछ। जहाँ धर्म राजनीति मिसिन्छ तब सत्यता र स्वतन्त्रता दबाइन्छ। राज्य र मण्डली एक अर्काको शत्रु होइन। न त मण्डलीले राज्यलाई नियन्त्रण गर्नुहुन्छ, न राज्यले मण्डलीलाई नियन्त्रण गर्नुहुन्छ। क्रिस्चियनहरू राज्यप्रति वफादार हुनुपर्छ, तिनीहरूले कर तिर्नुपर्छ र असल सरकारलाई समर्थन गर्नुपर्दछ। मण्डली नेतृत्वकर्ताले मण्डली र राज्यलाई अलग राख्नुपर्छ। अघि नै पनि हामीले माथि छलफल गऱ्यौँ, राज्य भनेको राज्य हो, सेकुलरका कुरा हुन्छ त्यहाँनिर, सेकुलर नीति नियमका कुरा हुन्छ। मण्डली भनेको आध्यात्मिक कुरा सिकाउने स्थल हो। मण्डली अलग हुन्छ राज्यबाट, तर यसको अर्थ राज्यको नीति नियम मण्डलीले पालन गर्दैन भनेको चाहिँ होइन। मण्डलीमा आउने हरेक सदस्यहरू त्यही राज्यका जनताहरू हुन्छन्, मानिसहरू हुन्छन्। तर जब मण्डलीमा आउँदै गर्दाखेरि मण्डलीमा आध्यात्मिक नीति नियमका कुरा हुन्छन्, आध्यात्मिक नीति नियमका कुराहरू पालना गर्नुपर्ने हुन्छ। यद्यपि राज्यका नीति नियमका कुरा हुँदाहुँदै पनि मण्डलीभित्र राज्यका नीति नियमहरू लागू गर्नु हुँदैन। यदि त्यो गर्यो भने मण्डलीमा आत्मिक कुराहरू, आध्यात्मिक कुराहरूमा त्यसले नकारात्मक प्रभाव पार्न सक्छ। हुन्छ, बाइबलीय सत्यतामा आधारित मण्डलीका लक्षणहरू हामीले हेरिसकेका छौँ। अनि यहाँनिर धेरै कुरा हामीले छलफल गऱ्यौँ। यसमा तपाईँलाई केही प्रश्न, यो बुँदाहरूमा मैले व्याख्या गर्दै गर्दाखेरि केही प्रश्न छ भने यहाँले, अथवा केही जिज्ञासा छ भने यहाँले सोध्न सक्नुहुन्छ। पहिलो नम्बरमा हामीले हेरेका थियौँ, बाइबल सत्यता बोकेका मण्डलीहरू एकमात्र अधिकार भनेको बाइबल। बाइबल एकमात्र अधिकार भनेको चाहिँ बाइबल हो। बाइबल हाम्रो सार हो, विश्वासको आधार हो, जग हो। हामी जे पनि गर्छौँ बाइबलमा रहेर गर्छौँ। अनि त्यसपछि हामीले हेर्दै थियौँ, मण्डली सञ्चालन गर्ने बाइबली सिद्धान्त स्वशासन पद्धति अपनाउनुपर्छ। मण्डलीलाई कुनै पनि बाहिरी दबाब, कुनै पनि बाहिरी कुराले शासन गरेको हुनु हुँदैन। मण्डली आफै स्वशासित हुनुपर्छ, आफै स्वावलम्बी हुनुपर्छ।
मण्डलीका सबै विश्वासीहरूको बारेमा नयाँ करारमा दिएको स्पष्ट शिक्षाको अनुसरण गर्नु। नयाँ करारमा जुन के भन्छ शिक्षा दिएको छ त्यसमा आधारित भएर मण्डली सञ्चालन हुन्छ। बप्तिस्माको कुरा, प्रभुभोजको कुरा, ख्रीष्ट प्रधान पुजारी। मण्डलीले दुईवटा विधि पालन गर्छ, बप्तिस्मा र प्रभुभोज। यो हामीले अघि नै भनिसक्यौँ। मण्डलीमा व्यक्तिगत स्वतन्त्र हुनुपर्छ। मण्डलीमा चाहिँ व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ। स्वतन्त्र रूपले परमेश्वरको आराधना गर्नुपर्दछ। त्यहाँ कुनै दबाब, कुनै प्रकारको त्यहाँ प्रेसराइज हुनु हुँदैन। कसैलाई पनि त्यहाँनिर प्रेसराइज हुँदैन। ऊ आत्मिक रूपमा स्वतन्त्र भएर परमेश्वरको आराधना गर्न ऊ स्वतन्त्र छ। मण्डली पास्टरद्वारा चुनेका टिमले सञ्चालन गर्ने। मण्डलीमा मण्डलीलाई व्यवस्थापन गर्नको निम्ति, मण्डलीलाई सञ्चालन गर्नको निम्ति त्यहाँनिर पास्टर र अरू एल्डर डिकनर्सको त्यहाँनिर समूह हुन्छ। उनीहरूले मण्डलीको हितको निम्ति, मण्डलीको फाइदाको निम्ति उनीहरूले काम गर्नु पर्दछ। टिममा रहेर, व्यक्ति आफै आफै नभइकन टिममा रहेर। अनि मण्डली नेतृत्वकर्ताले मण्डली र राज्यलाई अलग राख्दछ। मण्डली नेतृत्वकर्ताले अथवा पास्टर अथवा टिमले, सञ्चालन समितिका सदस्यहरूले राज्य र मण्डलीलाई जहिले पनि अलग राख्दछ। यसको अर्थ यो होइन कि फेरि मण्डलीमा आउने विश्वासीहरूले राज्यको नीति नियम, एउटा नागरिकको हैसियतले राज्यले राज्यको नीति नियम पालन गर्नु हुँदैन भन्ने चाहिँ होइन। तर मण्डली भनेको आध्यात्मिक क्षेत्र हो, राज्य भनेको शैक्षिक क्षेत्र हो। बाहिरी कुराको त्यहाँनिर प्रभाव पर्छ। तर मण्डली भनेको चाहिँ बाइबली शिक्षा सिद्धान्तका कुराहरू त्यहाँनिर प्रभाव पार्दछ। त्यस कारण यो कुरामा स्पष्ट हुनु पर्ने हुन्छ। हुन्छ, यसमा केही छ भने सोध्नु होला, छैन भने हामी 5 मिनट जति ब्रेक गर्नेछौँ।
सर।
हजुर भन्नुहोस् म्याम, भन्नुहोस्।
यो मण्डलीमा पिस्टराइज हुनु हुँदैन, मण्डली स्वतन्त्र हुनुपर्छ, दबाब हुनु हुँदैन भन्ने कुरा छ नि, त्यसमा चाहिँ जस्तो शाखा मण्डली, आमा मण्डलीबाट छोरी मण्डलीहरू जुन छुटिन्छ नि, त्यसमा पिस्टराइजको भूमिका कतिको, पिस्टराइजको दबाब कतिको रहन्छ सर?
पहिलो कुरा त मण्डली किन छुटिन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। हाम्रो नेपाली सन्दर्भमा, नेपाली कन्टेक्समा मण्डलीहरू छुटिनुको कारण धेरै कारणहरू छन्। पहिलो कारण चाहिँ के हो भन्दाखेरि, पहिलो समस्या चाहिँ के हो भन्दाखेरि आमा मण्डली अथवा मुख्य मण्डली जुन मण्डलीलाई भन्छौँ, त्यो मण्डलीमा अहिले जुन प्रकारले हामीले हेऱ्यौँ ती कुराहरूको व्यवस्थापन राम्रो नभएको कारणले गर्दा हुन सक्छ। किन भन्दाखेरि एउटा आमा बुवाले, एकछिन उदाहरणको लागि आमा बुवाको उदाहरण लिउँ। आमा बुवाले छोराछोरी जन्मिसकेपछि त्यो छोराछोरीलाई हुर्काउने, बढाउने, सही शिक्षा सिकाउने, राम्रा अनुशासनका कुराहरू सिकाउने त्यो आमा बुवाको कर्तव्यभित्र पर्छ। अनि यदि त्यसो गर्न सक्यो भने आमा छोरा, आमा बुवा र छोराको बिचमा त्यहाँ फाटो हुँदैन निश्चय पनि। त्यहाँनिर माया, प्रेम, सद्भाव समान हुन्छ त्यहाँनिर। त्यसै गरेर कुनै पनि मण्डलीले मण्डली स्थापना भइसकेपछि त्यहाँनिर निश्चय पनि धेरै प्रकारका मानिसहरू हुन्छन्, त्यहाँ धेरै पृष्ठभूमिबाट आएका मान्छे हुन्छन्, त्यहाँ धेरै सोचाइ विचार भएका मान्छेहरू हुन्छन् त्यहाँ। किनभने उनीहरूको पारिवारिक पृष्ठभूमि फरक हुन्छ, उनीहरूको शैक्षिक कुराहरू फरक हुन्छ, उनीहरूको बुझ्ने क्षमताहरू फरक हुन सक्छ। त्यस कारणले गर्दा मण्डलीमा जो टिममा हुनुहुन्छ, अघि नै हामीले टिमको कुरा गरौँ, पास्टर तथा टिमको कुरा, जो मण्डली सञ्चालन गर्ने टिम हुन्छ, त्यो मण्डलीमा आउँदै गरेका विश्वासीहरू कस्तो पृष्ठभूमिका, कस्तो प्रकारका मान्छेहरू हुन्, उनीहरूलाई हामीले कसरी हुर्काउनु पर्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। कोही मण्डलीमा आउने, जस्तै उदाहरणको लागि कोही पास्टर एउटा बाइबली शिक्षा उसले लिएको हुँदैन, उसले साधारण तालिमहरू लिएको हुन्छ, उसले अगुवाईको काम धेरै लामो समय गरिएको हुनसक्छ, उसले चलाइरहेको हुनसक्छ। केही मण्डलीमा एउटा नयाँ विश्वासी आयो, ऊ चाहिँ ब्याङ्कको म्यानेजर आयो उदाहरणको लागि, अथवा इन्जिनियर आयो, अथवा डक्टर आयो, परमेश्वरले ल्याउनु भयो त्यस्तो व्यक्ति। अब त्यहाँनिर ऊ जब पढ्दै जान्छ, बाइबल बुझ्दै जान्छ, एउटा डक्टरले, एउटा इन्जिनियरले, एउटा ब्याङ्कको म्यानेजरले, अब उसले बाइबल पढ्दै जाँदाखेरि ऊ केही समयपछि त्यो व्यक्ति पनि परिपक्व हुन्छ, उसले पनि बाइबलका कुराहरू बुझ्छन्। अब हिजो त्यो पास्टर जो चाहिँ उसको शैक्षिक लेभल कम छ, उसको बुझ्ने क्षमता कम छ, अब उसले चाहिँ जहिले पनि अब्राहम र एलियाको कथा मात्रै सुनाउँछ बाइबलबाट, त्यो पनि राम्रोसँग भन्दैन, एलियाको कथा पनि राम्रोसँग भन्न जान्दैन उसले। भनेपछि त्यो डक्टर, नर्स, इन्जिनियर पढेर आएका मान्छेले त सधैँ त उनीहरूको बुझ्ने क्षमता सधैँ कथा त सुन्न आउँदैनन्, सधैँ एलियाको कथा सुन्न त आउँदैनन् उनीहरू। त्यस कारणले गर्दा कहिलेकाहीँ शिक्षाको कारणले गर्दा पनि त्यहाँनिर अब मनमुटाव हुन थाल्छ। जहिले पनि एउटै कथा, जहिले पनि एउटै जीवनी भन्दा भन्दा मान्छे दिगदार हुन्छ, अनि मान्छे चर्च आउन इन्ट्रेस्ट गर्दैन। अहिलेको जवान र बुढापाकाहरूको बिचमा भएको जेनेरेसन ग्याप भनेको पनि त्यही हो। अहिले जवान अहिले मण्डली आउने बेसी उनीहरू इन्ट्रेस्टै गर्दैन, किन भन्दाखेरि जहिले नि एलिया र अब्राहमको कथा के सुन्न जान्ने भन्यो भन्छन् कहिले। किन नयाँ कुरा हुन, क्रिएटिभ कुरा हुँदैनन्, सिक्ने कुरा छैन त्यहाँनिर। भनेपछि मान्छे बेतृष्णा हुन्छ मण्डलीतर्फ। त्यसकारण मैले भन्नु खोजेको चाहिँ फेरि यहाँनिर नपढेको, तालिम प्राप्त नभएको अगुवाहरू चाहिँ खतम रहेछ, नराम्रो रहेछ भन्नु खोजेको त होइन। परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ, तर के हो त भन्दाखेरि एउटा अगुवाले आफूमा त्यो क्षमता छैन भने बढ्दै गरेका, आत्मिक रूपमा हुर्कदै गरेका त्यस्ता सबल व्यक्तिहरूलाई, योग्य व्यक्तिहरूलाई उनीहरूलाई पनि विशेष जिम्मेवारी दिँदै जानुपर्छ, सिकाउँदै जानुपर्छ, डिसाइपलिङ गर्दै जानुपर्छ। बरु आज पछि आफू ब्याकमा बसेर उनीलाई मोटिभेट गर्नुपर्छ। त्यसो गर्दै गयो भनेमा त्यहाँ डिसाइपलिङ पनि हुन्छ, त्यहाँ जिम्मेवारीको बाँडफाँड पनि हुन्छ, अनि मानिसहरू सिक्ने सिकाउने मौका पाउँछन्। जब उनीहरू परिपक्व हुन्छन्, उनीहरूलाई मण्डली छोडेर जा भन्नै पर्दैन। कुनै ठाउँमा त्यस्तो अवसर मण्डली छोडी मण्डलीमा कोही अगुवाको खाँचो पऱ्यो भने त्यस्ता व्यक्तिलाई हेरेर जिम्मेवारी दिइहाल्नुपर्छ, सल्लाह गरेर उनीहरूलाई रेस्पोन्सिबिलिटी दिइहाल्नुपर्छ। त्यसो गर्यो भने मेरो विचारमा मण्डली टुक्रिँदैन। तर यहाँनिर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ पास्टर भएपछि पास्टरले भनेको सबै कुरा हुनैपर्छ, मान्नै पर्छ, मन लाग्यो भने बस, मन लाग्यो नबस भन्ने खालको त्यहाँनिर व्यवहार कहिलेकाहीँ हुन साथ जान्छ। कहिलेकाहीँ चाहिँ मण्डली टुक्रिनमा आर्थिक कुराले समस्या ल्याउँछ। मण्डलीमा आएको दशांश भेटीहरू, मुठीदानका भेटीहरू, स्वेच्छाका भेटीहरू स्पष्ट रूपले त्यहाँनिर हिसाब किताब राखिएको हुनुपर्छ। चाहेको खण्डमा ती कुराहरू मानिसलाई स्पष्ट बुझाउनुपर्छ, केमा खर्च भयो, के कति बाँकी छ, मण्डली कसरी चल्दैछ, आर्थिक घटिकेमा के हुँदैछ भन्ने कुराहरू आर्थिक अभिलेखका कुराहरू छन्। त्यो कुराहरू सकेसम्म स्पष्ट, रुपियाँ पैसाको कारणले गर्दा मण्डली विभाजन नहोस्। ए पास्टरले हामीले दशांश दिएछौँ, पास्टरले राम्रो हिसाब किताब राख्दैन, सबै उसले मात्रै खायो भन्ने खालको कहिलेकाहीँ दोषारोपणको कुरा आउँछ। त्यस कारणले गर्दा ती आर्थिक पाटाहरूलाई मण्डलीमा एकदमै राम्रो व्यवस्थापन हुनुपर्दछ। ती कुराहरूमा ध्यान दियो भने र जिम्मेवारी बाँडफाँड गऱ्यौँ, जिम्मेवारी दिने काममा कन्जुसाइ गरेनौँ भने सायद मण्डली टुक्रिँदैन। यदि त्यति गर्दा गर्दै पनि कोही मानिस अब छुटेर जान्छ, बस्नै चाहँदैन भन्यो भने त यो त के हो? तर प्राकृतिक नियम पनि हो। हाम्रा छोराछोरी, उदाहरणको लागि हाम्रा छोराछोरी, हामी नै भनौँ, हामी आमा बुवासँग छौँ र अहिले छैनौँ नि। हामी आमा बुवालाई छोडेर अटोमेटिकली विवाह गरेपछि आफ्नो परिवार बसाल्नतिर लाग्यौँ, छोडेर हिँड्न लाग्यौँ। यो चाहिँ एउटा के हो? प्राकृतिक नियम पनि हो। छोराछोरी हुर्केपछि उनीहरू आफै आफै नै उनीहरू के गर्न खोज्छन्? उनीहरू आफै जिउन कोसिस गर्छन्, आफै जिम्मेवारी वहन गर्न खोज्छन्। त्यसमा आमा बुवा रिसाउनु पर्छ, झर्किनुपर्छ, उनीहरूलाई गाली गर्नुपर्छ, सम्बन्ध नै बिगारिहाल्नुपर्छ भन्ने छैन। छोराछोरीले आमा बुवालाई छोडेर गयो, सानो कुरा के कुरा मिलेन भने अब आमा बुवा रिसाएर छोराछोरीसँग कहिले नबोलेर सम्बन्ध बिगारेर बस्नु हुँदैन। कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यो हुनसक्छ। सानातिना मिसअन्डरस्ट्यान्डिङ कुरामा कहिलेकाहीँ त्यो मण्डली टुक्रिनसम्म पनि आउन सक्छ। तर फेरि पनि परमेश्वरको वचनले के गर्छ? एकअर्कासँग क्षमा लिने दिने गर्नै पर्ने हुन्छ। त्यस कारण कसैले त्यो जानेर नजानेर मण्डली छोडेर गयो भने पनि उनीहरूलाई हामीले सम्झाउनु पर्छ, उनीहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनु नै पर्छ। परमेश्वरको वचनको सिद्धान्त त्यो नै हो। हस् म्याम, मैले बुझाएँ कि बुझाएन, यो कुरा चाहिँ एकदम हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा यो ठुलो एउटा ठुलो समस्या छ। सानोतिनो कुरा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मण्डली छोड्ने, सानोतिनो कुरा मण्डली मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मण्डली नआउने। म जहिले पनि मण्डलीमा चर्चमा भन्ने गर्छु, हुनसक्छ पास्टरको पनि कमी छ, कमजोर हुनसक्छ, पास्टर पनि परिपूर्ण पर्फेक्ट छैन। म जहिले पनि भनेको छु, मबाट केही भुल गल्ती गरेर पाएँ भने तपाईँहरू सबैले मलाई व्यक्तिगत रूपमा आएर मलाई तपाईँले मेरो कमजोरीहरू, मेरा गल्तीहरू भन्न सक्नुहुन्छ, किनभने म पर्फेक्ट छैन, पर्फेक्ट चाहिँ परमेश्वर हुन्छ। हामी सबैजना मिलेर मण्डली निर्माण गर्ने हो। मण्डलीको शिर म होइन, म पास्टर हो, म सेवक हो, तर मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी सबैले हेर्ने येशूलाई हो भनेर म प्राय मण्डलीमा उत्साह दिने गर्छु। ओके, अरू केही छ भने सोध्नुहोस्, छैन भने हामी 5 मिनट।
सर।
हजुर, भन्नुहोस् भन्नुहोस् म्याम।
के अरे, कति मण्डलीहरूमा होइन, प्रभु भोजको कारणले पनि विवाद आएको देखिन्छ होइन। जसरी अब महिनामा लिने कि हप्तामा लिने कि भन्ने कुराहरूमा पनि त्यहाँनिर वाद विवादका कुराहरू आएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी गर्न सकिन्छ त?
तपाईँलाई के लाग्छ, प्रभुभोज महिनामा लिनुपर्छ कि हरेक सन्डे आइतबार लिनुपर्छ कि त वर्ष वर्षमा लिनुपर्छ? बाइबलले के बताउँछ? तपाईँलाई कस्तो लाग्छ?
त्यही त, अब बाइबलले त दिन त तोकेको छैन। जब जब मेरो सम्झनामा होइन, अक्सर यो गर्ने गर भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि अब त्यसबारेमा चाहिँ अब कन्फ्युज नै भनौँ।
हजुर, प्रभु भोज जो प्रभु येशू ख्रीष्टले
त्यो दुई पक्षलाई नै मिलाउँदा चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने मात्र।
ओके, ठिक छ, ठिक छ म्याम। प्रभु भोज प्रभु येशू ख्रीष्टले प्रभु भोज येशू ख्रीष्टले प्रभु भोज मनाउँदा कुन दिन मनाउनु भएको थाहा छ हजुरलाई? कसैलाई थाहा छ? शनिबार मनाउनु भयो कि शुक्रबार कि आइतबार हो? कुन बार हो? थाहा छैन होला, होइन? प्रभु येशू ख्रीष्टले मनाउनु भएको प्रभु भोज चाहिँ बिहिबार हो। बिहिबार प्रभु येशू ख्रीष्टले प्रभु भोज आफ्ना चेलाहरूसँग मनाउनु भयो। प्रभु येशूले भन्नुभयो, अब निस्तार चाड होइन, अब प्रभु भोज। प्रभु भोज स्थापना गर्ने प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँले चेलाहरूसँग प्रभु भोज मनाउँदै गर्दा उहाँले बिहिबार मनाउनु भयो, बिहिबारको साँझ। तर अहिले आएर हामी कुनै मण्डलीले शुक्रबार गर्छ भने शुक्रबार मनाउँछन् होला, कुनै मण्डलीले शनिबार गर्छन् होला, त्यो पनि महिनाको एकपटक। कुनै मण्डलीले हरेक हप्ताको आइतबार मनाउँछ होला। तर प्रभु येशू ख्रीष्टले मनाउनु भएको, सुरु गर्नुभएको प्रभु भोजको दिन चाहिँ थर्सडे, बिहिबारको दिन हो। अब यहाँनिर हामीलाई प्रश्न हुन सक्छ, हामी किन उसो भए येशूले सुरु गरेको दिनमा नमनाएर किन शनिबार, किन आइतबार मनाउँछौँ? हामीलाई प्रश्न आउन सक्छ होला। र कतिलाई त यो कुरा पनि थाहा छैन कि प्रभु येशू ख्रीष्टले कुन बार प्रभु भोज मनाउनु भएको हो चेलाहरूसँग भन्ने पनि थाहा छैन। अनि हामी सबैलाई थाहा हुनुपर्छ, यो प्रभु येशू ख्रीष्टले प्रभु भोज स्थापना गर्नुभएको, मनाउनु, सेलिब्रेट गर्नुभएको दिन चाहिँ बिहिबार हो। तर हामी शनिबार गर्दैछौँ, आइतबार गर्दैछौँ। यदि त्यसो हो भने त हामीले यहाँनिर रुल ब्रेक गरिसक्यौँ। प्रभु येशू ख्रीष्टले मनाउनु भएको कुरालाई हेर्ने हो भने त त्यहाँनिर नियम हामीले बिगारिसक्यौँ। फेरि त्यो कुरालाई हामी छोडिदियौँ। अब यहाँनिर हजुरले सोध्नु भएको प्रश्न हो, अहिले मण्डलीमा यो प्रकारको समस्या पनि छ। त्यस कारण मैले अघि पनि भने, कतिपय शिक्षाको कमीले, कतिले बुझाइको कमीले सानो सानो कुरामा वाद विवाद हुने, तर्क वितर्क हुने कुराहरू भइरहेको छ। प्रभु येशू ख्रीष्टले हेर्ने हो भने प्रभु येशूको कुरा त मैले गरिहालेँ। बिहिबार उहाँले साँझ आफ्ना चेलाहरूसँग निस्तार चाडको सट्टामा प्रभु भोज उहाँले स्थापना गर्नुभयो। अब पावलको कुरामा हामी आयौँ भने पहिलो कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने
सर।
पहिलो कोरिन्थीको पुस्तकमा हामी हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी पाउँछौँ, 11 अध्यायको 23 पददेखि त्यहाँनिर हामी पाउँछौँ। अघि म्यामले भने जस्तै, जहिले जहिले तिमीलाई मेरो मृत्युको सम्झना आउँछ, तहिले तहिले यो स्मरण, यो गर्ने गर भनेको छ। अब त्यसो हो भने त हामीलाई त प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना त हरेक समय, हरेक पल आउँछ, हरेक दिन आउला। अब हरेक दिन, हरेक पल, हरेक समय आयो भनेर प्रभु जहाँ पनि मनाउँदै हिँड्नु त मिलेन होला, होइन? प्रभु येशू ख्रीष्टको मृत्यु त हामीले सम्झिराखेका हुन्छौँ। हरेक प्रार्थना गर्दा पनि सम्झिन्छौँ, दिनमा पनि सम्झिन्छौँ, अरू विभिन्न समयमा हामी सम्झिन्छौँ। अनि पावलले भनेको कुरामा हामीले उहाँको मृत्युको सम्झनामा स्मरण गर, जहिले जहिले भनेको छ। त्यसरी जहिले जहिले गर्दाखेरि त्यति पनि त्यति राम्रो पनि नहोला। त्यस कारणले गर्दा हरेक मण्डलीले आफ्नो मण्डलीको व्यवस्थापन अनुसार, मण्डली व्यवस्थापन अनुसार उनीहरूले कुनै मण्डलीले महिनामा एकचोटि मनाऊ भनेर एउटा व्यवस्था गरेको हुन्छ। कुनै मण्डली चाहिँ हरेक आइतबार मनाऊ भनेर पनि उनीहरूले व्यवस्था गरेका हुन सक्छन्। किन भन्दाखेरि बाइबलमा तिमीहरूले महिनाको पहिलो हप्ता शनिबारै लिनुपर्छ भन्ने नै छैन, अथवा हरेक आइतबारै प्रभु भोज लिनुपर्छ भन्ने नै छैन।
सर।
त्यस कारणले गर्दा महिनामा खानु गलत भयो भन्ने पनि होइन, अथवा आइतबार खानेहरूले गलत गरे भन्ने पनि होइन। तर कुरो चाहिँ के हो भन्दाखेरि हामीले प्रभु भोज खाँदै गर्दाखेरि चाहे महिनामा गरौँ, चाहे हप्ताको आइतबार गरौँ, जहिले हामी प्रभु भोज खान्छौँ त्यो बेलामा चाहिँ हामीले बडो भक्तिका साथ, बडो आदरका साथ, श्रद्धाका साथ यो प्रभुले मेरो निम्ति जे जति कलवरी क्रुसमा गर्नुभयो त्यो मेरै पापको निम्ति थियो भन्ने कुरालाई याद गर्दै प्रभुप्रति कृतज्ञता गर्दा, धन्यवादी हुँदै उहाँप्रति श्रद्धा र भक्ति आदरका साथ लिने कुरा हो। तर लिँदै गर्दाखेरि यो कुनै पास्टरले तैँले पाप गरेको छस्, तैँले लिन पाउँदैनस् आज भन्न नै मिलेन, किनभने कसले पाप गरेको छ, कसले के गरेको छ थाहा हुँदैन। र पाप कसैले गर्छ भने त्यसको परिणत उसले भोग्ने हो। त्यसकारण हरेक जसले बप्तिस्मा लिएर प्रभुभोज लिन्छ, चाहे त्यो महिनामा लिउन्, चाहे त्यो हप्तामा लिउन्, लिँदाखेरि चाहिँ प्रभुप्रति धन्यवादी हुनु पर्यो र आफ्नो पापको पश्चातापी प्रभुभोज लिने व्यक्ति आफैले गर्नु पर्यो। यदि मैले सिद्ध्याएँ अनि भन्नु होला ल।
सर।
यदि प्रभुभोज लिँदै गर्दाखेरि कोही व्यक्ति बप्तिस्मै लिएको रहेछ भने पनि प्रभुभोज लिनुको निम्ति आउँदै गर्दा उसको कोही साथीसँग, कोही इष्टमित्रसँग मनमुटाव छ, चित्त दुखाइ छ, बोलेको छैन भने सकेसम्म प्रभुभोजको टेबलमा आउनुभन्दा अगाडि क्षमा लिनदिन गर्ने, पापको क्षमा माग्ने, गल्तीको स्वीकार गर्ने अनि खुल्ला भएर, स्वतन्त्र भएर प्रभुको टेबलमा हामी आउनुपर्छ। त्यस कारण डर र कम्पसहित आदरका साथ हामी आउनुपर्छ। ए, तैँले त आज प्रभुभोज लिएनस् त, तेरो के भएको थियो भनेर कसैले सोध्छ होला, मैले लिउँ भनेर त्यो प्रकारले आउनु भएन। यदि कुनै कमी कमजोरी कुनै त्यस्तो छ भने आफ्नो मनले, मनसँग त कसैले लुकाउन सक्दैन, मनले त देखाइरहेको हुन्छ, तैँले यो गल्ती गरेको छस्, तेरो सम्बन्ध विश्वमा बिग्रेको छ, तैँले क्षमा माग्नुपर्छ भन्ने कुरा त देखाइरहेको हुन्छ, मनले बोलिरहेको हुन्छ। यदि त्यस्तो अवस्थामा चाहिँ आफैले आफैलाई प्रभुभोजको टेबलबाट रोकिनु चाहिँ एकदमै असल हुन्छ। त्यसकारण यो चाहिँ एउटा मण्डलीले आफ्नो मण्डली व्यवस्थापन गर्नको निम्ति कसैले महिनामा एकपटक लिन्छ होला, कसैले हरेक आइतबार पनि लिन्छ होला। त्यस कारणले गर्दा त्यसमा कुनै आपत्ति छ जस्तो मलाई लाग्दैन।
सर, यो पनि मैले सोध्न खोजिरहेको थिएँ। हामीले चाहिँ हाम्रो मण्डलीमा चाहिँ अब जो डुबाएर गरिन्छ होइन, अब त्यो त्यसरी लिनुहुन्छ, यो चाहिँ कतिको उपयोगी होला?
ठिक छ।
यसरी नै गर्नुभएको छ।
अब त्यही भएर यो होल कन्टेक्स्टलाई बुझ्नुपर्ने हुन्छ हामीले। जस्तै उदाहरणको लागि एकछिन विचार गरौँ, विश्वमा त्यस्ता देशहरू छन् जुन देशमा एक कप पानी किनेर खानलाई चाहिँ धौधौ छ। अरेबियन कन्ट्रीहरूमा, तपाईँ बाहिर अरेबियन कन्ट्रीतिर कुरा सुन्नुभयो भने जहाँ मरुभूमि मरुभूमि छ त्यहाँनिर एक गिलास पानी पाउन गाह्रो छ। मैले सुनेको, मेरो साथीहरूले भनेको, उनीहरूले बुढो लुगा, नयाँ लुगा किनेर लगाउन सस्तो पर्छ, त्यो लगाएको लुगा, मैलो भएको लुगा पानी किनेर धुँदाखेरि त्यहाँ चाहिँ हजारौँ डलर खर्च गर्नुपर्छ। अब त्यसो ठाउँमा तपाईँले डुबाउने ठाउँ कहाँ खोज्ने? अब कहाँ खोजेर चाहिँ डुबाउनै पर्छ भन्न जाने त्यहाँ? तपाईँले भौगोलिक परिस्थिति, त्यहाँको परिस्थिति, त्यहाँको अवस्था हेरेर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा खन्याउनु पर्ने हुन्छ एक गिलास पानीले पनि। जहाँनिर चाहिँ पानीको चाहिँ यहाँ प्रशस्त छ, हाम्रो जस्तो देशमा, हाम्रो देश त के भन्छ नदी नालाले तेस्रो कि दोस्रो स्थानमा पर्छ। हाम्रो जस्तो देशमा खोला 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 पाउनलाई हामीले डाँडा काँडा काटाउनु पर्दैन।
दोस्रो।
त्यस कारणले गर्दा हाम्रो देशमा त हामीले जहाँ गएर पनि डुबाउन सक्छौँ। त्यस कारण कति कुराहरू हामीले भौगोलिक परिस्थिति अनुसार, परिस्थिति कहाँ कस्तो परिस्थितिमा म खडा छु भन्ने कुरा हामीले याद गर्नुपर्छ। जस्तै उदाहरणको लागि अर्को उदाहरणमा दिएँ, तपाईँको चाहिँ हाम्रै नेपालमा चाहिँ यता रुकुम रोल्पा यदि माथि जाजरकोटको माथितिर त्यहाँनिर मण्डली छ, त्यहाँनिर उदाहरणको लागि चर्च छ। त्यहाँनिर आउने विश्वासीहरूको लवाइ खुवाइ कस्तो छ भन्दाखेरि च्यातेको फाटेको, चर्चमा आउँदा पनि त्यति नुहाइ धुवाइ नगरेको, एउटा गन्जीको भरमा, एउटा टी सर्टको भरमा, एउटा हाफ प्यान्ट लगाएर आउँछन्। त्यसो ठाउँमा तपाईँ सेवा गर्न पुग्नुभयो, तपाईँ काठमाडौँबाट जानुभएको, त्यहाँ गएर तपाईँले टाई सर्ट कोट प्यान्ट लगाएर तपाईँ प्रभुभोज दिन थाल्नुभयो भने त्यहाँको मान्छेले के सोध्छन्? तपाईँ चाहिँ काठमाडौँबाट आएको कारण गर्दा टाई सर्ट कोट प्यान्ट लाउनु पाउनुभयो। जहाँनिर तपाईँको चर्चमा आउने विश्वासी चाहिँ झुत्रे झाम्रे चातीको फाटेको लगाएर आएको छ। त्यस्तो ठाउँमा कोट प्यान्ट टाई सर्ट लाउनुको सट्टा तपाईँले बर्मुडा लाउनुहोस्, एउटा सर्ट लाउनुहोस्, उभिएर प्रभुभोज बाँड्नुहोस्।
के तपाईँ पापी हुनुहुन्छ होला? निश्चय पनि हुनुहुन्न होला। मैले भन्न खोजेको चाहिँ भौगोलिक परिस्थिति कस्तो छ, तपाईँ कहाँ उभिनु भएको छ। फेरि तपाईँ काठमाडौँको चाहिँ मेगा चर्चमा तपाईँ प्रभुभोज दिन उभिनु भयो, जहाँ 300-400 विश्वासी छन्, चाहे नर्स, डाक्टर, नर्स, वकिलहरू आउला, तपाईँ त्यहाँ कट्टु र एउटा सर्टको भरमा उभिनु भयो भने के हुन्छ होला? तपाईँलाई के भन्छन् मान्छेले? तपाईँ पास्टर हो। मैले भनेको चाहिँ म कहाँ उभिएको छु, मेरा मान्छेहरू कस्तो अवस्थामा छन्। येशू संसारमा हुँदाखेरि उहाँ पापी कहानी पुग्नुभयो, उहाँ फारिसी आफूलाई गुरु भन्ने कहानी पुग्नुभयो, उहाँ समाजमा एकदमै तुच्छ गर्नेमा, अङ्ग्रेजीमा चाहिँ he came down up to the level of the people. प्रभु येशू आफैलाई मान्छे जस्तो अवस्थामा थिए त्यस्तैमा प्रभु येशू ख्रीष्टले आफैलाई हाल्नुभयो। त्यसकारण हामीले आफैले आफैलाई त्यो प्रकारले परिस्थिति अनुसार जिउन सिक्नुपर्छ। म यस्तै हो, मैले यस्तै जानेको छु, यस्तै हुनुपर्छ, होइन। बाइबलको कुरा चाहिँ बङ्ग्याउनु भएन, बाइबलको सत्यतालाई बिगार्नु भएन, बाइबलको सत्यतासँग झुटो कुरासँग कम्प्रोमाइज गर्नु भएन। बाइबलको सत्यतामा रहेर परिस्थिति अनुसार हामीले सेवा गर्नुपर्ने हुन्छ। यस, अरू केही छ भने सोध्नु होला, छैन भने चाहिँ यतिकै राखौँ ल।
धन्यवाद सर।
हस्।
सर।
हजुर, भन्नु होला म्याम, भन्नु।
जस्तै यो प्रभु भोज आफूलाई जाँचेर मात्रै लिनु, सक्षम छ कि छैन, त्यो प्रभु भोज लिनको लागि आफू सक्षम छ कि छैन त्यो जाँचेर मात्रै लिनु, अन्यथा प्रभुको क्रोध चाहिँ खन्याइनेछ भन्ने टाइपको कुरोहरू छ। अनि मान्छेहरू प्रभु भोज लिनको लागि कतिपय मानिसहरू चाहिँ डराउँछन् पनि। जस्तै हाम्रो चर्चमा पनि अस्ति प्रभु भोज बाँड्ने बेलामा एक दुईजना जुरुक जुरुक उठेर जानुभयो। अनि के भयो तपाईँहरूलाई भन्दाखेरि भर्खरै अब पास्टर बाले त्यहाँ प्रभु भोज बाँड्नको लागि वचनहरू सुनाउनु भयो, यदि आफू सक्षम छ भने मात्रै यो लिनुहोस्, ग्रहण गर्नुहोस्, अन्यथा ग्रहण नगर्नुहोस् भन्ने खालको कुरोहरू सुन्दै गर्दाखेरि जुरुक उठेर जानुभयो। अनि त्यसपछि फेरि पछि हामीले के भन्छ उहाँहरूलाई फर्काएर ल्याएर अनि प्रभु भोज ग्रहण गराउनु भयो पास्टर बाहरूले चाहिँ। अनि त्यस्तो के साँच्ची नै हामीले आफूले जाँचेर मात्रै लिनुपर्ने, अन्यथा यो बारे अलिकति बुझाइसिनु सर।
जाँचेर लिनु भनेको चाहिँ मैले अघि पनि भनेको थिएँ, यो पास्टरले विषयलाई जाँच्ने पनि होइन, विश्वासीले पास्टरलाई जाँच्ने पनि होइन। पास्टरले तैँले पाप गरिस्, तैँले आज प्रभु नले भन्ने अधिकार पनि छैन, बाइबलले त्यो भनेको छैन। त्यस कारण पावलले भन्नुभयो, जब तिमीहरू प्रभुको टेबलमा आउँछौ तिमीहरू आफैले आफैलाई जाँच्नु, आफूले आफूलाई जाँचेर मात्रै लिनु भनेको चाहिँ यो व्यक्तिगत, बिल्कुल व्यक्तिगत कुरा हो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कोरिन्थीको मण्डलीमा पावलले भन्दै गर्दाखेरि कोरिन्थीको मण्डलीको पृष्ठभूमि चाहिँ के थियो भन्दाखेरि कोरिन्थीको मण्डली चाहिँ, मण्डलीमा आउने विश्वासी चाहिँ तीन प्रकारका मान्छेहरू, गैर यहुदीहरू, यहुदीहरू र ग्रिकहरू, तीन प्रकारका मान्छेहरू। त्यहाँनिर चाहिँ एक प्रकारको विभाजन थियो। क्रिस्चियन विश्वासी विश्वासीको बिचमा नै विभाजन थियो। एकले अर्कालाई दोष लगाउने, त आत्मिकी म शारीरिक, त शारीरिक म आत्मिक, त्यस्तो प्रकारको समस्याहरू थियो त्यहाँनिर। र अर्को कुरा चाहिँ त्यहाँनिर के थियो भन्दाखेरि मूर्ति पूजाको पाप एकदमै त्यहाँनिर डरलाग्दो थियो। अनि अर्को कुरा चाहिँ व्यभिचारको पाप एकदमै डरलाग्दो थियो त्यहाँनिर। त्यस कारण कोरिन्थी सहर भनेको चाहिँ एकदमै सेन्सिटिभ। यसो विचार गर्दा अहिले ठमेल, नेपालको चाहिँ ठमेललाई रेड लाइट एरिया भन्छ, त्यस्तै प्रकारले चिनिने सहर हो त्यो। त्यसकारण त्यहाँ आउने विश्वासीहरू पनि त्यस्तै किसिमबाट पृष्ठभूमिबाट परिवर्तन भएर आएका मान्छेहरू थिए। त्यस कारण पावलले त्यहाँनिर प्रभुभोजको सेवामा आउँदै गर्दाखेरि, टेबलमा आउँदै गर्दाखेरि तिमीहरूले आफैले आफूलाई जाँच्नु। यदि तिमीहरू मूर्ति पूजाको पापमा जानेर नजानेर, यदि तिमीहरू जानी नजाने व्यभिचारमा, त्यस्तो प्रकारको पापहरूमा तिमीहरू कतै न कतै त्यस्ता छन् भने तिमीहरू आफैले आफूलाई जाँच्नु। यदि त्यस्तो कुरामा आफूलाई दोषी पायो भने चाहिँ प्रभुभोजको टेबलमा नआउनु राम्रो हो भनेर प्रेरित पावलले त्यहाँनिर भन्न खोज्नु भएको हो। त्यस कारण गर्दा हाम्रो जीवनमा सानातिना गल्तीहरू हुन्छन्। कहिलेकाहीँ एउटै परिवारमा त समस्या हुन्छ। मण्डली भनेको त एउटा ठुलो समुदाय हो, ठुलो परिवार हो। त्यहाँभित्र पनि धेरै प्रकारका समस्याहरू, त्यहाँभित्र पनि विभिन्न प्रकारका कुराहरू हुन सक्छन्। कहिलेकाहीँ जानेर नजानेर एकअर्कालाई चित्त दुखाइ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले भने जस्तै प्रभुभोजको दिनै त्यो ठाउँ नै छोडेर त्यसरी हिँड्नु त्यति राम्रो होइन। तर त्योभन्दा अगाडि के हो त भन्दाखेरि त्यो टेबलमा आउनुभन्दा अगाडि नै एकअर्कासँग क्षमा लिने दिने होइन, त्यो पनि सबैको सामुन्ने होइन। सकेसम्म कुनै व्यक्ति व्यक्तिको बिचमा चित्त दुखाइ भयो भने व्यक्ति व्यक्ति आफै बसेर उनीहरूले रिकन्साइल गर्नुपर्छ। रिकन्साइल गरेर प्रभुको चरणमा आउनुपर्छ। यो प्रभुभोज लिनको लागि मात्रै रिकन्साइल गर्ने पनि होइन। वास्तवमा एउटा मण्डलीमा चाहिँ एकअर्कालाई चित्त दुखाइ छ भने प्रभुभोज लिने भनेर मात्र होइन, तर त्यो रिकन्साइलको वातावरण हुनुपर्छ। यदि त्यो भयो भने चाहिँ सायद प्रभुभोज छोड्नु पर्ने, प्रभुभोजको बेलामा डराउनु पर्ने कुरो छैन। यो त प्रेम भोज हो। पहिलो यूहन्ना 4:18 भनेको छ, प्रेममा डर हुँदैन, साँचो प्रेममा डर हुँदैन। हामीले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा परमेश्वरले ओहो आगै खसाउनुहुन्छ होइन, परमेश्वर अहिले नै मलाई खरानी बनाउनुहुन्छ, त्यो कन्सेप्टमा हामी जिउनु हुँदैन। हो, पुरानो करारमा इतिहासलाई हेर्ने हो भने पुरानो करारमा जति बेला पाप गरे मानिसहरूले त्यति बेलै परमेश्वरको क्रोध दन्किन्थ्यो। तर अहिले आएर नयाँ करारमा त्यो होइन। नयाँ करारमा चाहिँ अहिले अनुग्रहको समय हो, अहिले चाहिँ प्रेमको समय हो। त्यस कारण गर्दा परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुभएको छ। त्यस कारण हामी परमेश्वरलाई प्रेम गर्छौँ भने त्यो प्रेममा, साँचो प्रेममा हामीले परमेश्वर गरेका छौँ भने प्रेममा डर हुँदैन। डर त कहाँ हुन्छ भन्दाखेरि जब परमेश्वर हाम्रो सम्बन्ध के हुन्छ, फितलो हुन्छ, हो त्यति बेला डर हुन्छ। त्यस कारण त्यो गर्नु चाहिँ असल हुँदैन, त्यो गर्नु चाहिँ असल देखिँदैन। त्यस कारण त्यो भनेको चाहिँ आफै आफ्नो सम्बन्ध आफैले आफूलाई जाँच्नु भनेको चाहिँ आफ्नो सम्बन्ध परमेश्वरसँग ठिक राख्नु भन्न खोज्या हो। मेरो सम्बन्ध परमेश्वरसँग ठिक राख्नुपर्छ। परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ भने मानिससँग पनि मेरो सम्बन्ध अटोमेटिकली ठिक हुन्छ। यस।
होइन कि जुन व्यक्ति उठेर जानुभयो प्रभु भोजको दिन, त्यो व्यक्तिले कसैसँग रिसिपी होइन, आफूभित्रै जाँच्दाखेरि चाहिँ म चाहिँ अब यस्तो तरिकाको मेरो सम्बन्ध परमेश्वरसँग अथवा फितलो टाइपको अथवा यस्तो खालको छलकपट मबाट भइरहेको छ, अब यसको लागि चाहिँ म उपयुक्त छैन यो भोजको लागि भनेर चाहिँ उठेर जानुभयो।
ए, त्यसमा त तपाईँले राम्रो गर्नुभयो। त्यो सायद नबुझेर पनि हुनसक्छ, ए मलाई परमेश्वरले दण्डै दिनुहुन्छ होला भन्ने कसैलाई डर पनि हुनसक्छ। त्यस कारण तपाईँले ल्याउनु भयो, सम्झाउनु भयो, त्यो ठिक छ, त्यो राम्रो हो। तर कतिलाई नबुझेको कारणले गर्दा ए परमेश्वरले मलाई दण्डै दिनुहुन्छ होला भन्ने कति मान्छेलाई लाग्न सक्छ। त्यही कारण हामीले बताइदिनुपर्छ। त्यस्तो छ भने तपाईँले आफ्नो क्षमा, परमेश्वर क्षमा माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। त्यसरी डराउनु पर्ने डरको आत्मा चाहिँ परमेश्वरले भनेको छ, रोमी 8:15 भनेको छ, परमेश्वरले डरको आत्मा होइन तर अब्बा र पिता भनेर पुकार्ने आत्मा दिनुभएको छ। हामीलाई परमेश्वर डरमा जिउनलाई होइन, हामीलाई परमेश्वरले ढुक्कसँग पिताको काखमा रहेर ढुक्कसँग जिउनलाई, पिता भनेर पुकार्न त्यो आत्मा हालिदिनु भएको छ। त्यस कारण त्यो डरको आत्मामा जिउनलाई होइन, उनीहरूलाई हामीले सम्झाउनुपर्छ। हस्, हुन्छ। Thank you very much
तर अन्तिम प्रश्न, अन्तिम छोटो प्रश्न है। प्रभु भोज लिनको लागि चाहिँ बप्तिस्मा कम्पलसरी हो कि नै?
प्रभुभोज लिनको लागि बप्तिस्मा कम्पलसरी नै हो, अनिवार्य नै हो भनेर बाइबलमा उल्लेख गरिएको छैन। तर हाम्रो विधि, हाम्रो मण्डलीको विधि अनुसार चाहिँ त्यो एउटा के भन्छ भने प्रभुभोज चाहिँ, प्रभुभोज लिनको लागि चाहिँ एउटा विधि, त्यो एउटा मण्डलीको विधि भएको कारणले गर्दा प्रभुभोजले मान्छेलाई मुक्ति दिँदैन। अघि नै मैले भने बप्तिस्माले मान्छेलाई मुक्ति दिँदैन। इतिहासमा मान्छेले बप्तिस्मा नलिएसम्म मुक्ति पाउँदैनौ, उद्धार पाउँदैनौ भन्ने प्रकारको शिक्षा पनि सिकाए।
अनि त्यो चाहिँ वास्तवमा बाइबलभन्दा फरक थियो। तर अब प्रभुभोजलाई हामीले बप्तिस्मा लिएपछि लिनुपर्छ किन भन्यो भन्दाखेरि जो पाए त्यसलाई प्रभुभोज बाँड्दाखेरि बप्तिस्मा नलिएकोलाई, भर्खरको विश्वासीलाई आउने बित्तिकै प्रभुभोज बाँड्दा त्यसको अर्थ हुँदैन। किन लिने, यो बप्तिस्माको प्रभुभोजको उद्देश्य के हो, किन खाने भन्ने कुरा बुझेको हुँदैन। त्यस कारण भन्दा सकेसम्म हामीले बुझेर बप्तिस्मा लिइसकेपछि दिनुपर्छ भनेर एउटा त्यो मण्डलीको एउटा व्यवस्थापन गर्नुको निम्ति पनि एउटा र प्रभुको आज्ञा भएको कारणले गर्दा त्यो हामी लिन्छौँ।
सर, एउटा प्रश्न सोध्न चाहन्छु। जो यो हुन्छ नि पास्टर अगुवाका छोराछोरीहरू पनि देखिन्छ कि अलिक बुझ्ने जानकार भइसकेपछि नि उहाँहरू एउटा संसारी पारामा हिँड्नु जिउनु भएको हुन्छ, तर जवान भइसकेपछि जब त्यहाँहरूले नबुझेर कि त्यो बालबालिकामा त हामीले बप्तिस्मा दिन मिल्दैन होला होइन, बुझ्ने भएपछि हो या त जतिखेर पनि दिन मिल्छ र सर उसले आफूले म लिन्छु भन्ने आफ्नो ठोस निर्णय नगर्ने भएसम्म नलिने हो या त?
यस, एक्ज्याक्टली हो। तपाईँको के हुन्छ भन्दाखेरि नेपाली नागरिकता प्राप्त गर्नलाई अहिले नेपालको कानुन कति वर्ष हो? मेरो विचारमा 16 वर्ष। अहिले, पहिले 18 वर्ष थियो।
हजुर, अहिले 16 वर्ष।
16 वर्ष। अहिले 16 वर्ष पुगेकोलाई नेपाली नागरिकता दिन्छ। किन भन्दाखेरि अहिलेको बालबच्चाहरू एकदमै हामीभन्दा तीव्र रूपमा अहिले उनीहरूको बुझ्ने क्षमता बढिरहेछ। पहिलाको भन्दा अहिलेको बच्चाहरूको बुझ्ने, उनीहरूको सोच्ने क्षमता एकदम तीव्र छ, ऱ्यापिड छ। त्यस कारण अहिले चाहिँ 16 वर्ष, 16 वर्ष पुगेकोलाई नेपाली नागरिकता दिइन्छ। त्यसै गरेर नै बप्तिस्मा बालकमै लिनुपर्छ या त यति वर्षमै लिनुपर्छ भन्दा पनि तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, मैले बप्तिस्मा किन लिने, के को नाउँमा लिने भन्ने कुरा उसले बुझेको हुनुपर्छ। बप्तिस्माको अर्थ के हो भन्ने कुरा उसले बुझेको छ भने त्यो चाहिँ 18 वर्ष नाघेकै हुनु पर्दैन। म त 12 वर्ष पुगेको लागि दिनु मिल्छ भन्छु। तर कोही व्यक्तिले उसलाई सोद्धाखेरि, कोही व्यक्ति उसलाई सोद्धाखेरि तिमीले किन बप्तिस्मा लियौ, के को नाउँमा बप्तिस्मा लियौ, बप्तिस्मा लिनेको के हो भनेर सोद्धाखेरि उसले स्पष्ट जवाब दिनुपर्छ, सक्ने हुनुपर्छ। त्यो व्यक्तिलाई हामी बप्तिस्मा दिन्छौँ। तर हामी यस्तो भन्दै गर्दाखेरि हामीले भर्खरै जन्मेको बच्चालाई फेरि दिँदैनौँ। फेरि जसले चाहिँ तिमीले बप्तिस्मा किन लियौ, के को नाउँमा लियौ, बप्तिस्माको अर्थ के हो भनेर कसैले बाहिरको मान्छेले उदाहरणलाई सोध्यो अरे बप्तिस्मा लिनेलाई, उसले स्पष्टसँग बताउन सक्छ भने, त्यो प्रकारको विश्वासमा ऊ परिपक्व भएको छ भने उसलाई बप्तिस्मा 12, 13, 14, 15 मा पनि दिन सक्छौँ। तर ऊ जवाबदेहिता चाहिँ हुनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँलाई नै अहिले हामीले यही सोध्यौँ, बप्तिस्मा किन लिनुभयो या बप्तिस्माको अर्थ के हो भनेर सोध्यो भने यो कुरा चाहिँ हामीलाई पनि स्पष्ट हुनुपर्छ। जस्तो उदाहरणको लागि ग्रहण भनेको के हो, ग्रहण गर्नु भनेको के हो भनेर तपाईँ र हामीलाई सोध्यो भने हामीले पनि बाइबलमा आधारित रहेर स्पष्ट ग्रहण भनेको यो हो भन्न सक्नुपर्छ। त्यस कारण गर्दा त्यस्तो व्यक्तिलाई हामीले बप्तिस्मा दिन सक्छौँ। तर उसले बप्तिस्मा भनेको के हो, बप्तिस्माको अर्थ नै थाहा छैन, उद्देश्य पनि थाहा छैन, त्यस्तो व्यक्तिलाई बप्तिस्मा दिँदाखेरि भोलि बाहिरका मान्छेले सोध्यो अरे कसैलाई, ए भाइ बप्तिस्मा किन लिएको है, तिमी चर्च जाँदो रहेछ, बप्तिस्मा भनेको के हो, के हो बप्तिस्मा, तिमी पानीमा डुब्न भनेको के हो भनेर सोध्यो भने, ए होइन मलाई त उयो यो यो चर्चको पास्टरले बप्तिस्मा लिनु भन्यो, त्यही भएर मैले बप्तिस्मा लिएको हो, मलाई त मनै थिएन भन्यो भने के हुन्छ? पास्टर त अहिलेको कानुन अनुसार पास्टर त 5 वर्ष जेल जान्छ, 3 लाख रुपियाँ उसले धरौटी तिर्नुपर्छ। त्यस कारण गर्दा त्यो प्रकारको परिस्थिति सिर्जना नहोस् भनेर कम्तीमा पनि 16 वर्ष पुरा भएको व्यक्ति जसले आफ्नो कुरा आफै बोल्न सक्छ, आफ्नो जीवनको निर्णय आफै गर्न सक्छ, त्यस्तो व्यक्तिलाई हामीले राम्रोसँग सम्झाइ बुझाइ उसको विश्वासको परिपक्वता हेरेर हामीले बप्तिस्मा दिने गर्छौँ।
धन्यवाद सर। जसको मतलब परिपक्व तरिकाले जो सब परमेश्वरलाई बुझेको हुनुपर्छ त्यो व्यक्ति होइन? त्यो
एकदम एकदम परिपक्वतासम्म परमेश्वरलाई बुझाएको हुनुपर्छ, बप्तिस्मा के हो जानेको हुनुपर्छ। कसैले सोद्धाखेरि उसले आफ्नो निर्णय, जीवनको निर्णय ऊ आफैले भन्न सक्नुपर्छ। भोलि चाहिँ बप्तिस्मा भोलि पास्टर अगुवाले, कोही अगुवाले बप्तिस्मा दियो, ए भाइ तिमी चर्च जाँदो रहेछ, बप्तिस्मा भनेको के हो, किन ल्याउ त बप्तिस्मा भन्दाखेरि मलाई त ऊ यो हाम्रो चर्चको पास्टर छ नि, त्यो पास्टरले ल्याउ ल्याउ भन्यो, मलाई त मन पनि थिएन, मलाई पानीमा डुबाइदियो, खोइ मलाई त थाहा छैन भनिदियो भने के हुन्छ? समस्या त मण्डलीलाई पर्छ नि त, आउँछ नि त, बप्तिस्मा लिनेलाई पर्छ। त्यस कारण विश्वासमा परिपक्व भएको व्यक्तिलाई हामीले बप्तिस्मा दिन्छौँ। तर यसो त्यसै कारण हामीले विशेष बच्चालाई बप्तिस्मा दिने कुरालाई चाहिँ हामी जोड दिँदैनौँ। ऊ आफैले बुझेको हुनुपर्छ, म को हुँ, मैले विश्वास किन गरेँ, म चर्च किन जाँदैछु भन्ने कुरा उसले राम्रोसँग बुझेको हुनुपर्छ। Okay, thank you very much प्रश्नको लागि। हामी प्रार्थना गरी छुट्नेछौँ। हाम्रो समय पनि अलिकति बेसी गइसकेको छ। धन्यवाद, तपाईँले राम्रो राम्रो प्रश्न सोध्नुभयो अनि मैले बुझाउने कोसिस गरेँ। अनि सबैभन्दा बुझाउने त हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई बुझाउनुहुन्छ। परमेश्वरले अरू सबैलाई आशीर्वाद दिनुभएको होस्।
सर, के अरे पुलपिटमा जानको लागि पनि ब्याप्टिजम अनि कम्पलसरी भन्छ नि, हो सर?
सकेसम्म पुलपिटमा, पुलपिट पवित्र स्थान हो। परमेश्वरको उपस्थितिमा जाँदाखेरि बप्तिस्मा भएको व्यक्तिहरू राम्रो, तर भएन रहेछ भने पनि परमेश्वरको उपस्थिति जानलाई कुनै रोकटोक छैन। अनि मैले चाहिँ त्यसरी भन्छु, सकेसम्म भयो भने बप्तिस्मा लिएको मान्छेलाई हौसला दिनु, उत्साह दिनु राम्रो। तर कोही मान्छे बढ्न चाहन्छ, हुर्किन चाहन्छ, ऊ एकदमै प्रभुमा चाहिँ एकदमै आत्मिक रूपमा गहिरिँदै हुर्किँदै गएको छ, त्यसलाई हामीले सिधै फ्रन्टमा होइन, तर तिनीहरूलाई हामीले पछाडि ब्याक साइडमा कुनै अगाडि बोल्नलाई होइन, तर सिक्नको निम्ति पछाडि पछाडि राखेर उनीलाई बिस्तारै हुर्काउँदै र उनीलाई पनि बप्तिस्मा लिनुपर्छ भनेर उनीलाई पनि सिकाएर त्यो परिपक्वतामा लगेर हामीले बप्तिस्मा लिएर उभ्याएको राम्रो हुन्छ।
सर, हाम्रो छिमेकीले नि, नन क्रिस्चियन छिमेकीले हामीलाई किन तिमीहरूको प्रभु भोज दिन मिल्दैन, प्रभुले नदिनु, नन क्रिस्चियनलाई नदिनु भन्नुहुन्छ हो भनेर भन्नुहुन्छ नि सर, हामीले दिन मिल्छ कि मिल्दैन सर?
त्यो नन क्रिस्चियनलाई त मिल्दैन, नन क्रिस्चियनलाई चाहिँ मिल्दैन। हस् हस्, हुन्छ, धेरै धन्यवाद।
के भन्छ?
जय मसीह। प्रार्थना गरौँ ल।
अलिकति सोध्ने इच्छा थियो, म पहिला सोधिहाल्छु है, अब चाहिँ टाइम गइसकेको छ, त्यो
टाइम गइसकेको छ, टाइम गइसकेको छ।
अलिकति सोधिहाल्छु नि सर, मलाई एकदम मनमै लाग्यो कि त्यो कुराले। अनि जुन प्रभु भोज लिँदाखेरि चाहिँ पहिला प्रभु भोजको टेबलमा जानुभन्दा अगाडि पहिला आफूले आफूलाई जाँच भन्नुभयो चाहिँ, अर्को त्यो चाहिँ मेरै जीवनबाट म बोलिरहेको छु। अनि के भन्छ, यो जसले आफूलाई एक कुरो सताइबस्छ नि, उनीहरूलाई अब अघि सबैको छेउमा माफ माग्नुपर्छ भन्नुभएको कुरा मैले पनि गरेको है। दुई चारचोटि आफूले यति धेरै प्रेम गर्दा पनि उनीहरूले म माथि एकदम डाहा ईर्ष्याले गर्दाखेरि एकदम मलाई सतावट दिइबस्नुहुन्थ्यो। अनि मलाई धेरै गाह्रो भयो है। अब प्रभुको प्रेमले गर्दाखेरि हामी त मेलमिलापमा रहनुपर्छ भन्ने मलाई त्यति ज्ञान चाहिँ भएको कारणले मण्डलीमै बोलाएर मैले माफ मागेँ, मेरो केही गल्ती छ भने मलाई माफ गर्नुहोस् भने। अनि फेरि 2-3 दिन बाद मैले माफ गरेँ, के छ र गल्ती, हामीमा केही भएको छैन भन्ने मान्छेको सामने चाहिँ। अनि फेरि 2-3 दिन बादमा मेरो कि चाहिँ फुल उखालिदिने, कि फुल भाँचिदिने, कि पानीमा गएर फोहोर हालिदिने, कि चाहिँ अहिले मेरो प्रे टावर छ, प्रे टावरको ढोकै फोडिदिने, प्रुफ पनि देखेरै भनेको। अनि त्यस्तो गर्ने मान्छेलाई बार बार मलाई त्यस्तो गरिबस्दाखेरि चाहिँ म उहाँहरूलाई बार बार क्षमा पनि मागेको छु, अब त्यस्तो नगरोस् भनेर। अनि एक कुरो त्यसै त्यसै गर्छ भने मैले प्रभु भोज लिन मिल्दैन।
मैले बुझेँ, हजुरको कुरा मैले बुझिसकेँ। यस्तो छ, अब त्यो प्रभुलाई नचिनेको मान्छेले होइन त त्यसो गरेको?
होइन, आफ्नै प्रभुको।
ए ल, ठिकै छ, ठिक छ। तपाईँले अब तपाईँको सम्बन्ध, मैले अघि पनि भने, तपाईँको सम्बन्ध परमेश्वरसँग स्पष्ट हुनु पर्यो। तपाईँले क्षमा पनि मागिसक्नु भएको छ, क्षमा दिइसक्नु पनि भएको छ।
तपाईँले उहाँहरूप्रति कुनै कपट, कुनै मनमा त्यस्तो लिइराख्नु भएको छैन भनेपछि त्यसमा कुनै समस्या छैन। तपाईँ प्रभुसँगको सम्बन्धमा तपाईँ राम्रो हुनु पर्यो, प्रभुसँगको सम्बन्धमा तपाईँ ठिक हुनु पर्यो, स्पष्ट हुनु पर्यो। त्यो भएपछि तपाईँ क्लियर हुनुहुन्छ, त्यसले प्रभु भोज लिनलाई केही अप्ठ्यारो पार्दैन। तर तपाईँमा चाहिँ उनीप्रति कुनै पनि प्रकारको मनमा टुस त्यस्तो हुनु भएन। अनि अब त्यो कुराले गर्दा तपाईँले प्रभु भोज लिनलाई आफूले रोकिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँसँग प्रभुको सम्बन्ध ठिक छ, उनीहरूसँग बोल्ने, उनीहरूसँग सम्बन्ध राम्रै राख्ने, त्यो भयो भने तपाईँलाई समस्या हुँदैन।
सर, म लास्ट प्रश्न सोध्छु, सरी टाइम धेरै भइसक्यो।
टाइम सिद्धियो, अब चाहिँ नसोधौँ होला, अर्को हप्ता सोधौँ होला।
सानो छ सर, एक वचनमा सिद्धिहाल्छ। जस्तै बप्तिस्मा लिएको व्यक्तिहरू पनि अगाडि पुलपिटमा गएर आराधना सङ्गति गर्न त हुन्छ, तर लेकिन पछाडिको विश्वासी जो उसले बप्तिस्मा लिएको छैन, त्यसको जीवन पवित्र छ बप्तिस्मा लिएको व्यक्ति भन्दा भने त्यो व्यक्ति कतिको योग्य हुन्छ सर? त्यो देखावटीमा मात्रै केही हुन्छ नि त, एउटा आत्मिकी रूपमा भन्दा पनि त्यो उसले जो बप्तिस्मा लिएको छ तर पनि उसले त्यो नियम नीति पालना नगरेर अगाडि गएको छ भने, जो पछाडि बप्तिस्मा लिएको छ प्रभुदेखि डराउँछ, पवित्र जीवन बिताइरहेछ भने त्यो चाहिँ कतिको योग्य हो? त्यसले गर्न सक्छ कि सक्दैन? कि प्रभु भोजले मात्रै उहाँलाई त्यो बप्तिस्माले मात्रै उहाँलाई शुद्धता बनाउने होइन होला नि सर, होइन र?
यस्तो हुन्छ, के हुन्छ भने पवित्र चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अनि पवित्र बनाउने पनि उहाँ नै हो। त्यसकारण कहिलेकाहीँ हामीलाई बप्तिस्मा लिएको मान्छेलाई हाम्रो हेर्ने दृष्टिकोण यो पवित्र छैन कि जस्तो लाग्न सक्छ। कोही मान्छे बप्तिस्मा नलिएको व्यक्ति पनि धेरै पवित्र भएको जस्तो हुन लाग्न सक्छ। अनि पवित्रता कहिलेकाहीँ हामीले बाहिरै मान्छेको आनी बानी हो, आनी बानी पनि हामीले हेर्नुपर्छ, बाहिरी कुरा पनि हेर्नुपर्छ। तर सबैभन्दा पवित्रताको कुरा आउँदै गर्दाखेरि इन्टरनलको कुरा आउँछ। इन्टरनल भनेको भित्री परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको उसको जीवन जियाइ कस्तो छ। पवित्रताको कुरा गर्ने बित्तिकै आज्ञाकारिताको कुरा आउँछ। कोही बप्तिस्मा लिएर आज्ञाकारिताको जीवन जिउँछ, कोही बप्तिस्मा नलिएको पनि आज्ञाकारिताको जीवन जिइरहेको हुन्छ। र पवित्र बनाउने चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। मैले अघि नै भने, बप्तिस्माले मानिसलाई पवित्र बनाउने पनि होइन, बप्तिस्माले मानिसलाई मुक्ति दिने पनि होइन। बप्तिस्मा एउटा विधि हो, प्रभु येशू ख्रीष्टले राख्नुभएको विधि हो, जुन कुरा हामी पालना गर्छौँ। तर पवित्र बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, पाप क्षमा गर्ने पनि परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा कसैले बप्तिस्मा लिएर पनि हो, उसले देखादेखि नै प्रमाणसहित नै उसले कुनै व्यभिचारको पाप गरेको छ, कुनै त्यस्तो एकदमै परमेश्वरको विरोधमा ठुलै पाप गरेको छ भने बप्तिस्मा लिएको व्यक्ति पनि प्रभुको उपस्थितिमा अगाडि जानु हुन्छ भन्ने होइन। र अर्को कुरा चाहिँ त्यस्तो अवस्थामा यदि कुनै त्यस्तो व्यभिचारमा पापमा फसेको बप्तिस्मा लिएको छ या त अगुवाई भनौँ छ भने त्यो कुरामा मण्डलीले विचार गर्ने, उसलाई कसरी हुन्छ अनुशासनमा राख्ने कुरा हुन्छ। तर प्रमाणसहित उसलाई प्रेममा नै हामीले के गर्नुपर्छ, उसलाई अनुशासनमा राख्न सक्नुपर्छ। र अर्को कुरा, बप्तिस्मा लिएको नलिएको व्यक्ति पनि ऊ राम्रो जीवन जिएको छ, ऊ पवित्र जीवन जिएको छ, हेर्दा उसको आनी बानी, उसको नैतिक चरित्रदेखि लिएर सबै राम्रो छ भने मैले अघि पनि भने, उसलाई फ्रन्ट लाइनमा सिधै उसलाई जिम्मेवारी दिनुभन्दा उसलाई ब्याक स्टेजमा राख्दै राख्दै उसलाई हुर्काउँदै बप्तिस्मातिर डोर्याउने। यसको मतलब उभ्याउनै हुँदैन भनेको छैन, पछाडि उभ्याउने, उसलाई सिक्न लगाउँदै लाने र बप्तिस्मा दिन लाउने, त्यो प्रकारको व्यवस्थापन गर्ने। त्यसरी चाहिँ उसलाई हामीले हुर्काउनु पर्छ। सिधै कसैलाई तैँले बप्तिस्मा लिएको छैनस् त उभिन पाउँदैनस्, त अगाडि गाउनु मिल्दैन, सिधै भन्दाखेरि उसलाई डिमोटिभेट हुन्छ, उसलाई प्रेरणा दिनुपर्छ भन्दा ऊ निरुत्साहित हुन्छ। हामीलाई कसैलाई पनि निरुत्साहित गर्नु हुँदैन। हामीले त्यस्ता व्यक्तिलाई ब्याक साइडमा राखेर उसलाई कसरी हुन्छ मोटिभेट गर्दै अगाडि बढाउनुपर्छ। हो, मण्डलीमा बप्तिस्मा लिँदैमा पवित्र हुने भन्दा पनि पवित्र पार्ने परमेश्वरले हो। बप्तिस्मा लिइसकेको मान्छेले गल्ती गर्न सक्छ, पास्टरले पनि गर्न सक्छ, अगुवाले पनि गर्न सक्छ। त्यस्तो कुनै त्यस्तै प्रकारको पाप गरेको छ भने त्यो व्यक्तिलाई अगाडि उभ्याउनुभन्दा उसलाई केही समयको लागि उसलाई अनुशासनमा राख्न हामी सक्छौँ। उभिनु ठुलो कुरो होइन, अगाडि बोल्नु ठुलो कुरो होइन, ठुलो कुरो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा हो। त्यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। हस्, thank you very much. आजलाई यतिकै राखौँ ल। अब अर्कोपट्टि सोध्नु होला, केही त्यस्तो छ भने अर्कोचोटि सोध्नु होला।
धन्यवाद।
हुन्छ, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर बिदा हुनेछौँ। यहाँहरू सबैलाई फेरि पनि गुड फ्राइडेको शुभकामना भन्न चाहन्छु। यहाँहरू पनि प्रार्थनामा बस्नुहुन्छ होला नै आज 3 बजे। यहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग पृथ्वीको मालिक, सबै शक्ति सामर्थ्यको योग्य तपाईँ हुनुहुन्छ। प्रभु, आज हामी जुन क्लासमा आएर छलफल गऱ्यौँ प्रभु, केही प्रश्नहरू तपाईँको छोराछोरीहरूले सोध्नुभयो, प्रभु उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस्। साँच्चै हामी संसारमा छौँ, हाम्रा परिस्थितिहरू फरक छन्, गाह्रो छन्, व्यवहारमा धेरै गाह्रो छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो सल्लाहकार, हाम्रो मध्यस्थ, हाम्रो असल शिक्षक गुरु तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु, आजको दिन तपाईँले हामीलाई बडो सुमधुर असल वातावरणमा आज छलफल भएको छ। यसबाट प्रभु तपाईँको महिमा भएको होस्। जे गर्छौँ, जे बोल्छौँ, तपाईँको वचनमा रहेर हामी गर्छौँ प्रभु। त्योभन्दा हामी दायाँ बायाँ होइन, तपाईँको वचनमा रहेर हामी सिक्छौँ, सिकाउँछौँ प्रभु। धन्यवाद तपाईँले दिनुभएको ज्ञान, बुद्धि, समझ शक्तिको निम्ति। सबै आदर महिमाको योग्य तपाईँलाई धन्यवाद दिँदै बिन्ती अनि प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ, जय मसीह यार सबैलाई। यहाँको दिन शुभ रहोस्, आशिषमय रहोस्, परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हस्, जय मसीह, जय मसीह सबैलाई, जय मसीह।